लाखौँ करोडौँ लगानी गरेर व्यवसाय गर्नुभएको छ। तपाईँहरूलाई सुरक्षा दिने काम हाम्रो हो। किन प्रहरी र रात्रीकालीन व्यवसायीहरू सधैँ 36 को आँकडामा भए? किन हामीले तपाईँहरूलाई नराम्रो नजरले हेर्नुपर्ने, तपाईँहरूले हामीलाई नराम्रो नजरले हेर्नुपर्ने अवस्था आयो? सबैभन्दा पहिले मनन गर्नुपर्ने विषय, तपाईँहरू सिस्टममा बसेर काम गरिदिनुहोस्। राज्यले तपाईँहरूको व्यवसाय सञ्चालन गर्ने अनुमति दिएको छ, राज्यलाई कर तिर्नु भएको छ, राज्यले तपाईँलाई दिएको म्यान्डेटमा तपाईँको विधानअनुसार काम गरिदिनुहोस्। हामी आउँदा तपाईँहरूले स्वागत गर्ने र केही पर्दा हामीलाई पनि होइन व्यवसायीहरूले लगानी गरेका छन्, सकारात्मक रूपमा काम गरेका छन्, हामीले सपोर्ट गर्नुपर्छ भन्ने वातावरण जागोस् न। किन प्रहरी र व्यवसाय बिचमा जहिले पनि 36 को आँकडा भइरहेछ? यसमा व्यवसाय साथीहरूले पनि केही सोच्नुपर्छ। लगानी गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, व्यवसाय सुरक्षित रूपमा गर्नुहोस्। धेरै कुराहरू छैन तपाईँहरू हामी बिचमा, एक दुईवटा पोइन्टमा मात्रै तपाईँहरू हामी बिचमा अलिकति क्ल्यास छ। सर्वप्रथम एकदमै ठुलो गुनासो चाहिँ मलाई लागेको एकदमै ठुलो गुनासो व्यवसायीहरूलाई मैले रिक्वेस्ट गर्नै पर्छ यो मञ्च भएको बेलामा। एकदमै धेरै गेस्टमाथि हात भएको केस एकदमै धेरै आएको छ है। त्यो तपाईँहरूलाई अभिशाप लाग्छ। तपाईँहरूको गेस्ट भगवान हो, भगवानलाई सम्मान गर्न सिक्नुहोस्। गेस्टमाथि हातपात, तपाईँहरूले बाउन्सर राख्नु भएको छ, त्यो हातपात गर्नलाई होइन, नियन्त्रणलाई गर्न, त्यसलाई कानुनी कारवाही गर्ने जिम्मा हाम्रो हो। हामीलाई बोलाउनुहोस्, तपाईँहरूले बोलाएको 2 देखि 3 मिनटभित्रमा हामी पुग्छौँ, त्यो ग्यारेन्टी दिन्छौँ हामी। मैले खबर पाएको 2 देखि 3 मिनटभित्र म पुग्छु, 12 बजीसम्म चाहिँ म हुन्छु, त्यस पछाडि म भन्न सकिनँ। विशेष गरी चाबिल एरियाको लागि मैले भने हामी पुग्छौँ, आफूले हातपात गर्ने काम नगरिदिनुहोस् होला एउटा। अर्को अलिकति दुःख लाग्छ, नेपालले विभिन्न महासन्धिहरूमा हस्ताक्षर गरेको छ, आइएलओको म्यान्डेट पनि छ, बालबालिकालाई काममा लाउन पाइँदैन। बालबालिकालाई काममा लगाइराख्नु भएको कहिलेकाहीँ यदा कदा देखिन्छ। त्यही बिचमा तपाईँहरू हाम्रो सम्बन्ध पनि बिग्रिएको छ। मैले नै एक दुईवटा केस बालबालिकालाई काममा लगाएको भनेर हामीले कानुनी रूपमा कारवाही पनि गर्नु पर्यो, त्यो हाम्रो बाध्यता हो। त्यसलाई नकारात्मक रूपमा नबुझिदिनु होला। अन्य अवस्थामा तपाईँहरू सिस्टममा आउनु भने हामी तपाईँहरूलाई सुरक्षाको प्रत्याभूतिको ग्यारेन्टी हामी गर्छौँ, हामी दिन्छौँ, त्यसमा ढुक्क भएर बस्नु होला। अर्को, जहिले पनि जाँदाखेरि डकुमेन्टेसनमा तपाईँहरूलाई समस्या छ। अधिकांश भन्नुहुन्छ के कामदारहरू चेन्ज भइरहनुहुन्छ, सामान्य एउटा डकुमेन्ट फोटोकपी गरेर राख्न त समस्या हुँदैन नि, त्यति चाहिँ गरिदिनुपर्छ है। दुई तिनवटा कुरा भने मैले तपाईँहरूलाई, सबैभन्दा मेन कानुनी रूपमा बस्नुहोस्, आफू सम्मानित हुनुहोस् र हामीलाई पनि सम्मान गर्ने अवसर दिनुहोस्। यति भन्दै तपाईँहरू सिस्टममा आउनुभयो भने तपाईँहरूको सुरक्षाको जिम्मेवारी हाम्रो हो, हामी त्यो जिम्मेवारी तपाईँहरूलाई दिन्छौँ अथवा ग्रहण गर्छौँ र हामी सुरक्षित वातावरण बनाउँछौँ।
तपाईँको व्यवसाय सुरक्षित छैन है। कोठा म त अब भित्र छिर्नै सक्दिनँ, कसरी बस्छ राति तपाईँहरू रातभरि। म क्यान्सर अस्पतालसँग पनि सम्बन्धित मान्छे हो, भक्तपुर क्यान्सर हामीले स्थापना गरेको। तपाईँहरू चुरोट खानुहुन्छ, म चुरोट नखानु भनिरहेको छु। चुरोट बेच्न पनि पाउनुहुन्छ, तर बेच्दाखेरि कहाँ कसरी बेच्ने त्यसको मापदण्ड छ। अस्ट्रेलियामा आजभन्दा 20 वर्ष अगाडि बारमा बस्ने एउटा केटीलाई क्यान्सर भयो, उसले मुद्दा हाल्यो, उसलाई 20 लाख डलर त्यो व्यवसायले तिर्नु पऱ्यो। नियम कानुन यस्तो हुन्छ, तपाईँले थाहा पाउनुपर्छ क्या। यहाँ पनि तपाईँहरूलाई यदि चाहिँ ऐन खोजेर मालपोत आयो भने त्यो व्यवसायी चुरोट बेच्ने बारमा बस्ने बहिनीले मुद्दा हाल्न सक्छ। त्यस कारण त्यो तपाईँहरूको दुई चार पैसा बढी खर्च आम्दानी हुने र दुई चार बट्टा बढी त्यो बिक्री हुने भनेर तपाईँले त्यो नगरिकन यो हुक्का बारले विशेष गरी महिलाहरूलाई विभिन्न रोगहरू आइरहेको देखिरहेको छ। यो फ्लेभर हो, यो होइन, निकोटिन होइन भन्छ, त्यो होइन। तपाईँहरूको सुरक्षाको लागि यो गर्नु हुँदैन। तपाईँहरूको किचनहरू पनि व्यवस्था मैले देखाएको छैन। किचनहरू पनि एकदमै सुरक्षित, अहिले ग्यास पड्केर ठुल्ठुलो घटना भएको छ। तपाईँको आफ्नो कामदार र व्यवसाय पनि भइरहेको छ भने छिमेकी आग लागीले धेरै कुराहरू क्षति भइरहेको छ। यसमा पनि तपाईँहरू सुरक्षित रूपमा त्यस्ता किसिमको किचनहरू र ग्यास लगायत, ग्यास भन्दा पनि अहिले के भन्छ त्यसलाई, इन्डक्सन लगायत प्रयोग गरेर चाहिँ सुरक्षित भन्न चाहन्छु। यस्ता धेरै कुराहरू छ। सुरक्षा कुरामा पार्किङको व्यवस्थाहरू पनि भएको रूपमा गर्नुहोस्। त्यो पार्किङले छिमेकीलाई डिस्टर्ब नहुने किसिमको चाहिँ भन्नु पऱ्यो। र नेपाल ट्राफिक प्रहरीले दिएको मापदण्ड अनुसारको चाहिँ बाइकहरूलाई यदि त्यो मापदण्ड बिग्रायो भने तपाईँ नलाउनु चाहिँ प्रहरीलाई मलाई थाहा छैन।
सचेत रहनुहोस्। त्यस कारण यो सबै कुरा तपाईँ हामीले भोग्ने कुरा हो। यसो हेर्दाखेरि हामीले टोबाको फ्री रेस्टुरेन्ट एन्ड बार भन्दाखेरि चुरोट र रक्सी बेचेर भने हामी कसरी चलाउँछौँ भन्थ्यो, तर त्यो नभएको ठाउँमा आज बढी व्यापार गर्ने पाएको छ। त्यो मात्र व्यापार हुने होइन। इन्डियामा तपाईँ जानुहोस्, रक्सी चुरोट जहाँ पनि पाइँदैन। दिउँसको 2 बजेदेखि 6 बजीसम्म मात्र बेच्छ। सर्टेन एउटा वडामा 3टा 4वटा 5वटा कोटा सिस्टममा राखेको हुन्छ र त्यो रक्सी किन्नलाई पनि फर्म भर्नुपर्छ। शराब पिनेवालाका नाम, शराब पिनेवाला पिताका नाम, माताका नाम लेख्नुपर्छ, अनि मात्र रक्सी किन्न पाइन्छ।
यो सरकारले चाहिँ के यसले खुल्ला अर्थनीति ल्याउनुपर्छ। खुल्ला अर्थतन्त्र नीति ल्याएर चाहिँ यसले जुनसुकै व्यवसाय पनि चाहिँ राम्रोसँग चलुन्, आर्थिक रोटेसन राम्रोसँग होस्, देशमा सबैले रोजगारी बढोस् भन्ने चाहिँ नीति ल्याएपछि राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै मैले विगतका दिनमा पनि खुल्ला अर्थ नीति भएको चाहिँ एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भयो भने नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ सरकार आउन बित्तिकै चाहिँ तपाईँको चाहिँ बजार खुल्ला भइहाल्छ, आर्थिक चहलपहल बढ्छ, सबैले रोजगारी पाउँछन्, व्यवसाय राम्रो चलेका हुन्छन्। त्यस्तै यसले पनि चाहिँ खुल्ला अर्थनीति ल्याइदियोस्। अर्थ खुल्ला नीति ल्याइदिएपछि यसले पनि चाहिँ अब यो स्थिर सरकारको भन्ने मान्छेहरूमा परेको छ, व्यवसायमा परेको छ र यहाँहरूले पनि त्यो खुल्ला अर्थनीति ल्याएर चाहिँ राज्य सञ्चालन गर्ने क्रममा चाहिँ व्यवसायलाई चाहिँ सहजीकरण गरिदिनु भयो भनेदेखि पहिलेको सरकारभन्दा यो सरकार पनि चाहिँ लामो समय टिक्ने र दुई तिहाईको सरकार भएको हुनाले अझ व्यवसायहरू राम्रो फस्टाउँथ्यो होला। व्यवसायलाई सपोर्ट चाहिँ भएको अझै चाहिँ उहाँहरू व्यस्त हुनुहुन्छ, अझ प्रक्रिया मिलाउँदै हुनुहुन्छ होला, आउनुहुन्छ, व्यवसायलाई पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
ओके, आजदेखि तेस्रो महाधिवेशनबाट आउने नयाँ अध्यक्षलाई चाहिँ तपाईँको सुझाव के रहन्छ त?
अब मेरो चाहिँ यो नयाँ बन्दै गरेको आज कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई चाहिँ मेरो सुझाव के रहन्छ भने तपाईँहरूले यसलाई चाहिँ एकदमै नियमभित्र एउटा सङ्घको म्यानु बनाएर व्यवसायले कसैले पनि रेट फरक फरक नगरोस्, नबेचोस् र उहाँहरूले चाहिँ एउटा सङ्घको म्यानु बनाएर चाहिँ सबै व्यवसायहरूलाई बाँड्नुपर्छ एउटा चाहिँ सुझाव। अर्को चाहिँ प्रत्येक दिन चाहिँ हामीले हप्तामा एकचोटि अनुगमन गर्नुपर्छ। वडा सरकारदेखि लिएर स्थानीय पुलिसलाई र सँगै व्यवसाय सङ्घ मिलेर संयुक्त रूपमा चाहिँ तपाईँको अनुगमन गरेर नियमन गर्नु पर्यो। कसैले बढी बिल बढी लेखेर ग्राहकलाई कुट्ने पिट्ने गर्ने हुन्छ। ग्राहक भनेको त एउटा भगवान हो व्यवसायका लागि, त्यसैले चाहिँ ग्राहकसँग कहिले पनि झैझगडा गर्नु हुँदैन र उहाँहरूलाई चाहिँ यो चाहिँ कसै रेस्टुरेन्टमा त्यस्तो घटना हुन्छन् भने कुटपिट नगरेर चाहिँ प्रशासनका सरकार राज्यलाई जिम्मा लगाउने हो, पुलिस प्रशासनलाई जिम्मा लगाउने हो। त्यो चाहिँ तपाईँले चाहिँ सुझाव दिनुहोस् व्यवसायहरूलाई भन्ने हो। अर्को चाहिँ तपाईँले चाहिँ कहिल्यै पनि चाहिँ गेस्टहरूसँग बढी पैसा भयो भनेदेखि लुट्ने, बढी बिल लगाउने गर्छ। यो गर्नुभयो भनेदेखि व्यवसायको बदनाम हुन्छ र विदेशीहरू पाहुनाहरूले पनि विदेशमा पनि हाम्रो छवि खराब हुन्छ नेपालको, यसरी ठग्छन् रेस्टुरेन्टमा जानुहुन्न नेपालको भन्ने, त्यसैले विदेशी पर्यटकहरू पनि हाम्रो टुट्छ। त्यो भावनाले यहाँहरूलाई समग्रमा चाहिँ स्टाफहरूलाई पनि हामीले चाहिँ नियम उमेर पुगेका स्टाफ राख्नु पर्यो र उहाँहरूलाई आइडी कार्ड दिनु पर्यो, नियुक्ति पत्र दिनु पर्यो, लगायत चाहिँ मेनु बनाउने लगायत तपाईँले चाहिँ आफ्नो चाहिँ बाउन्सरहरूलाई सुरक्षाको लागि राखेको हो, कम्पनीको बाउन्सरहरूलाई कुट्ने पिट्नको लागि राखेको होइन, उहाँहरूलाई पनि त्यो पनि चाहिँ उहाँहरूले मिनिमाइज गर्नुहुन्छ भन्ने सुझाव दिन चाहन्छु र चाहिँ उहाँहरूको कार्यकाल सफलताको शुभकामना अग्रिम दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
साउकता छ भन्दै चाहिँ खोज्दै खोज्दै पुलिस आउने नै कुनै ठुलै अपराध गरे जस्तो गरेर चाहिँ प्रशासनले नगरिदिनुको लागि पनि म यो गौशाला वृत्तको प्रहरी मित्रहरूलाई पनि म भन्न चाहन्छु, ताकि भोलि आउनुहोस् समस्याको समाधान गरौँला भनेर एउटा स्टाफलाई म्यानेजरलाई या लिएर भोलि पनि समस्याको समाधान गर्न सक्छौँ हामीले, ताकि त्यो लगानी साउकता छ भन्दै चाहिँ खोज्दै खोज्दै पुलिस आउने नै कुनै ठुलै अपराध गरे जस्तो गरेर चाहिँ प्रशासनले नगरिदिनुको लागि पनि म यो गौशाला वृत्तको प्रहरी मित्रहरूलाई पनि म भन्न चाहन्छु, ताकि भोलि आउनुहोस् समस्याको समाधान गरौँला भनेर एउटा स्टाफलाई म्यानेजरलाई या लिएर भोलि पनि समस्याको समाधान गर्न सक्छौँ हामीले, ताकि त्यो लगानी गरेको हामीले चाहिँ छोडेर त भाग्दैनौँ। के ठुलै अपराध भएपछि जघन्य अपराधलाई समात्नु नै पर्छ, कारवाहीको दायरामा ल्याउनु नै पर्छ, नत्र त्यसरी नै कोर्डिनेसन गरिदिनु हो भने हामीलाई सजिलो हुन्छ भन्ने हामीले आशा बोकेका छौँ। र त्यसै गरिकन अर्को चाहिँ स्थानीय स्तरमा अहिले भनिसक्नु भएको छ, हामीले चाहिँ प्रत्येक व्यवसायहरू स्थानीय स्तरमा वडा अध्यक्षज्यूको वडा कार्यालयमा चाहिँ हामीले दर्ता गर्नु नै पर्छ, मातहतमा आउनु नै पर्छ, सरकारको नीति नियमभित्र आउनु नै पर्छ, नत्र भने हामीले चाहिँ सरकारलाई टेवा पुर्याएको मानिँदैन र नियम कानुनसम्म चल्नु नै पर्ने हुन्छ। र त्यसै कारणले यो व्यवसाय सङ्घ भनेको आधिकारिक व्यवसाय सङ्घ पनि हो भन्न चाहन्छु म। विगत कैयौँ 10, 12, 15, 20 वर्षदेखि नै हामी दाजुभाइहरू व्यवसाय गर्दै आएका छौँ र यो व्यवसाय सङ्घको आधिकारिक अफिस छ।
अपराध गरेको छ भने त्यसलाई छोड्ने कुरा पनि हुँदैन, काहीँ खुकुरी हानेर त्यो सञ्चालनले काहीँ टाउको कुरा भनेर त्यसलाई नियन्त्रणमा लिएर अनुसन्धान पनि गर्नु ठिक हो, नानीको भन्ने कुरा होइन। तर सानो सानो कुरामा चाहिँ समातेर लिएर हताशाही बनाउने चाहिँ यो काम चाहिँ मेरो अनुरोध छ। तिनटै प्रहरी विरुद्धलाई, बौद्ध गौशाला र चक्रपुर विरुद्धलाई मेरो अनुरोध छ, व्यवसाय पनि हतोत्साहित गर्ने काम चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध गर्न चाहे यहाँहरूप्रति। र हामी व्यवसाय गर्ने व्यवसाय पनि मर्यादित ढङ्गले चलाउनु पर्यो, अन्डरएजका केटाकेटी नराख्नु पर्यो, टोयलेट बाथरुम किचन सफा हुनु पर्यो, आइडी कार्डको व्यवस्था हुनु पर्यो, सिसी क्यामेरा अनिवार्य छ भने त्यो पनि हाल्नु पर्यो। हामीले पनि आफ्नो ठाउँबाट हामी पनि आफू बलियो भनेपछि अरूले बलियो भएर पनि हुँदैन। र यो कुरा किन यो प्रशासनसँग जोडियो भन्दाखेरि हामी जहिले पनि ठोकिने भने प्रशासन हो, प्रशासनसँग ठोकिन्छ। यो रात्रिकालीन भन्ने बित्तिकै बढी भाग नजिक दिनकै आओ जाओ र उहाँहरूसँग केही गल्ती कमी कमजोर भए पनि त्यहाँसम्म पुग्ने कारणले गर्दाखेरि उहाँहरूलाई मेरो एउटा रिक्वेस्ट हो, तिनटै पीडितलाई, तिनटै पीडितलाई।
जोरदार तालीले सबैले उठेर एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। प्रमुख अतिथिज्यूले आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि आज यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको गरिमा र शोभा बढाइदिनु भएको छ। हामी अत्यन्तै हर्षित छौँ। एकदमै धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छौँ हामी हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। यसै गरी एउटा बिरुवामा पानी राख्ने र आज त्यो युवालाई बढ्नका लागि प्रेरणा।
कार्यक्रम सञ्चालकज्यूको अत्यन्तै विधिपूर्वक कार्यक्रम सञ्चालन गर्नुभएको, त्यसको लागि उहाँलाई धन्यवाद छ। आज यस रात्रीकालीन मनोरञ्जन व्यवसायी सङ्घको आज तेस्रो महाधिवेशन कार्यक्रमका सभापति तथा यसै सङ्घका अध्यक्ष केशरबहादुर बुढाथोकीज्यू, यस रात्रीकालीन मनोरञ्जन व्यवसायी सङ्घका तेस्रो महाधिवेशन कार्यक्रमका प्रमुख अतिथिज्यू, विकास प्रेमी र यो व्यवसायलाई अत्यन्तै माया गर्ने र सहयोग गर्ने व्यक्ति आदरणीय हाम्रो नेता वडा नम्बर 7 चाबेलका वडा अध्यक्ष विमल कुमार हाँडाज्यू, त्यसै गरी विशिष्ट अतिथिमा गौशाला प्रहरी वृत्तका इन्सपेक्टर साहब, त्यसै गरेर हाम्रो यो गङ्गाहिटी प्रभागका इन्चार्ज वरिष्ठ सही साहब, त्यसै गरी यस सङ्घका पदाधिकारी लगायत सदस्यज्यूहरू र उपस्थित व्यवसायी साथीहरू, पत्रकार मिडिया साथीहरू, सुरक्षाकर्मी साथीहरू र हाम्रा कर्मचारी भाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो रातिको थकाइलाई मेटिदिनलाई, थोरै ऊर्जा थपिदिनलाई हाम्रो कलाकार बहिनीले आफ्नो नृत्य प्रस्तुत गरेर थोरै भए पनि यसमा शोभा बढाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै सम्पूर्ण व्यवसायीहरूले यस्तो यो बेरोजगारीले साह्रै सङ्कटमा परेको राष्ट्रमा रोजगारीको थोरै भए पनि लगानी आफ्नो घरको जमिन, घर, जग्गा बेचेर चाहिँ हामीले काठमाडौँमा आएर लगानी गरेर काठमाडौँका वडाहरूमा चाहिँ हामीले अनिवार्य रूपले दर्ता गरेर, अन्तशुल्कमा दर्ता गरेर, भ्याटमा दर्ता गरेर हामीले राज्यलाई चाहिँ तपाईँहरूले हामीले जो राज्यलाई चाहिँ आर्थिक सेवा पुर्याउने तपाईँहरूले प्रयत्न हामीले गरेका छौँ। त्यसको लागि पनि म व्यवसायी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले कुनै पनि व्यवसाय गर्छौँ भने व्यवसायी साथीहरूले हाम्रो सल्यानको, पूर्व मेचीको, पश्चिम सुदूरपश्चिमको देखि लिएर सम्पूर्ण साथीहरू काठमाडौँमा चाहिँ आफ्ना सुदूरपश्चिमका, मध्यपश्चिमका, पूर्वका साथीहरूले आफ्नो सम्पत्ति बेचेर काठमाडौँमा लगानी गर्नुहुन्छ र काठमाडौँमा रोजगारी सिर्जना गरिदिनु भएको छ। र काठमाडौँका केही साथीहरूले बेरोजगारले पनि रोजगारी पाएका छन्।
घर धनीहरूलाई भाडाको चाहिँ उपयुक्त भाडा मिलेको छ। त्यसैले यी व्यवसायहरूलाई तपाईँहरू यो सानो व्यवसाय हौँ भनेर सानो मन नगरिकन हामी सबैले चाहिँ यो व्यवसायप्रति लगनशीलता दिएर आज हामी आजका यी साना व्यवसायहरू, होटल व्यवसायहरू भोलि विनोद चौधरी बन्ने प्रयत्न गर्नुपर्छ भन्ने मैले तपाईँहरूबाट आशा राखेको छु। र सम्पूर्ण व्यवसायहरूसँग अर्को एउटा मेरो निवेदन के पनि रहन्छ भने हामीले व्यवसाय गर्ने क्रममा यो आर्थिक टेवा राज्यलाई पुगोस् भन्ने नीतिका साथ सम्पूर्ण व्यवसायहरूले वडामा दर्ता नछुटाइकन वडा दर्ता गरिदिनु हुन म अनुरोध गर्दछु। केही नभएपछि पनि हाम्रो 10% घर भाडा कर, घर भाडा करदेखि लिएर अन्य चाहिँ हामीले राजस्व तिर्नुपर्ने राज्यलाई, सरकारलाई, वडालाई पनि हाम्रो चाहिँ आर्थिक चाहिँ सपोर्ट रहन्छ। त्यसैले कुनै पनि साथीहरूले वडामा दर्ता गर्न नछुटाइदिनु होला भन्ने मेरो एउटा अनुरोध पनि रहन्छ। र हामीले व्यवसाय सञ्चालन गर्ने क्रममा सभ्य, अनुशासित, हामी लिगली, हामीलाई कहिल्यै पनि हाम्रो होटेलमा प्रहरीले छापा नमारोस्, हामीलाई हाम्रो व्यवसायमाथि विभिन्न सङ्घ संस्थाले डलर कमाउने नाममा चाहिँ हाम्रो व्यवसायहरूमाथि चाहिँ छापा मार्ने काम नहोस्, त्यस्तो किसिमको हामीले व्यवसाय सञ्चालन गर्नु साथीहरू, ताकि उहाँहरूले अर्को ठाउँमा जानै हुन्न। हामीले गएर पनि हामीले चाहिँ त्यहाँ हाम्रा त्यो डलर कमाउने वातावरण त्यहाँ हुँदैन भन्ने चाहिँ यो डलर कमाउने संस्थाहरूलाई हामीले उदाहरण दिनुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ तपाईँ हामीले चाहिँ मर्यादित बनाउनु पर्यो। व्यवसायलाई हामीले उमेर पुगेका भाइ बहिनीहरूलाई काममा राख्ने र टाइममा हामीले चाहिँ खोल्ने, टाइममा बन्द गर्ने, नियुक्ति पत्र दिने, आइडी कार्ड दिनेदेखि लिएर विभिन्न चाहिँ यो हामीहरूका प्रावधानहरू छन्। व्यवसायी सङ्घले त्यो प्रदान गरेको छ, व्यवसायी सङ्घले त्यो गर्ने भनेको छ, त्यो हामीले गऱ्यौँ भनेदेखि सायद चाहिँ त्यहाँ अनुगमनको आवश्यक पर्छ जस्तो लाग्दैन मलाई। अहिलेसम्म हामीलाई चाहिँ वडा र जिल्ला प्रशासनबाट जिल्ला प्रहरी कार्यालय का मातहतमा रहेको गौशाला वृत्तले पनि हामीलाई कुनै पनि हालतमा चाहिँ कुनै पनि अप्ठ्यारो पारेको छैन र अझै पनि हामीले उहाँबाट सहयोगको अपेक्षा पनि लिन चाहन्छौँ। र अब धेरै लामो भाषण नगरिकन मैले चाहिँ यो विगतमा जो अहिले दुई काल कार्यकाल सकेर आज चाहिँ त्यो बोझबाट मुक्त हुँदै गर्दा दुई कार्यकाल सम्हालिएर यो व्यवसायलाई पनि आज संरक्षण गर्नुभयो। व्यवसायलाई चाहिँ एउटा नीति नियममा चाहिँ हिँडालिदिएकोमा अब थोरै पछि निर्वर्तमान अध्यक्ष हुँदै गर्ने क्रम आइरहेको छ। त्यसमा चाहिँ उहाँ अध्यक्षज्यूलाई मैले धेरै धेरै धन्यवाद पनि दिनुपर्दछ र विगत अध्यक्ष लगायत उहाँको कार्य समितिका सम्पूर्ण टिमलाई पनि मैले धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले नै आज सङ्घलाई यो चाहिँ बचाएर व्यवसायको संरक्षक भएर व्यवसायको अभिभावक भएर उहाँहरूले आज चाहिँ यहाँसम्म चाहिँ ल्याएर तपाईँहरूका जिम्मा लगाउँदै हुनुहुन्छ। नयाँ पुस्तामा चाहिँ यो आज हस्तान्तरण हुँदैछ। त्यसैले नयाँ पुस्ताका साथीहरूले पनि यो सङ्घलाई चाहिँ नियमन गरेर नियमभित्र चाहिँ एकदम बाँधेर व्यवसायलाई आफ्नो व्यवसायलाई सुरक्षित गर्नको लागि मार्गनिर्देशन गर्नुहुनेछ, अझै पनि नयाँ कार्यहरू गर्नुहुनेछ भनेर भन्दै र आउँदाखेरि चाहिँ थोरै पछि चाहिँ चयन हुने कार्य समितिलाई पनि मेरो चाहिँ उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने भन्दै उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्दछु। अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति टिमलाई चाहिँ मेरो अग्रिम शुभकामना व्यक्त गर्दै हामी व्यवसायीहरू पनि एकदमै मर्यादित भएर हामीले व्यवसाय र नियमभित्र बसेर नियम व्यवसाय सञ्चालन गर्नलाई म प्रेरणा साथीहरूलाई जगाउँदै मेरा दुई शब्द भन्ने चाहिँ मौका दिनुभएकोमा यहाँ यो आयोजक टिमलाई पनि मैले धन्यवाद दिँदै र मैले पनि आज यो व्यवसायबाट धेरै वर्ष लामो समयसम्म चाहिँ यो व्यवसायमा आबद्ध रह्यौँ। किनभने अलि बदमासी गरेको भए त त्यतिखेर चाहिँ अहिले हामी पनि चाहिँ करोडौँपति हुन्थ्यो होला कि चाहिँ पुलिसको खोरभित्र हुन्थ्यो होला हामीले नचाहिने काम गरेको भए। किन चाहिने कामै गरेर नियमभित्र सङ्गत चलाएर आफूले व्यवसाय आएको हुँदा मैले 25-30 वर्षसम्म लामो समयसम्म यो व्यवसायमा आबद्ध रहेँ र आज अब तपाईँहरूका सामु चाहिँ मैले कुनै भाइलाई चाहिँ मैले पनि रेस्टुरेन्ट नामसारी गरिदिएँ र सायद अब हामी पनि यो व्यवसायबाट रिटायर हुने चाहिँ उसमा तर्खरमा छु। र त्यसै गरी आज प्रमुख अतिथिको निम्तोलाई यो व्यवसाय सङ्घले निम्त्याएर उहाँलाई चाहिँ निम्तो दियो र उहाँ चाहिँ आज आइदिनु भयो। यो व्यस्तताका बावजुद पनि उहाँको दुई तिनवटा कार्यक्रम छोडेर पनि हामीलाई यत्रो समय यहाँ कुरेर हाम्रा कमी कमजोरीहरूलाई पनि एउटा सजेसनको रूपमा दिएर आइदिनु भएकोमा हाम्रो वडा अध्यक्षज्यूलाई पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छु र साथै सुरक्षाकर्मी हाम्रो गौशालाका इन्सपेक्टर साहब र प्रभागका चाहिँ इन्चार्ज सही साहबलाई पनि धेरै धेरै
धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब सबै साथीहरू हाम्रो यो प्रोग्राम चाहिँ सञ्चालन गर्ने क्रममा धेरै कुराहरू चाहिँ त्रुटि भएको छ, वेट गरिदिनु भएको छ। सम्पूर्ण व्यवसाय साथी र उपस्थित र कर्मचारी साथीहरू र अतिथिगणहरू, प्रमुख अतिथि लगायत अतिथि साथीहरूलाई स्वागत गर्दै र आज यहाँबाट चाहिँ बोल्ने मौका दिएकोमा फेरि पनि एकपल्ट धन्यवाद दिँदै यो संस्थालाई भविष्य यसको उज्जवल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अध्यक्ष केशरबहादुर बुढाथोकीज्यू, यस कार्यक्रमको प्रमुख अतिथि कामनपा वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार हड्डाज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रहरी वृत्त गौशालाबाट पाल्नुभएका प्रहरी सुधीर श्रेष्ठज्यू, सुनील श्रेष्ठज्यू, यस्तै मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित व्यवसायी तथा काम गर्ने मजदुर मित्रहरू, सर्वप्रथम म प्रभानानी सञ्जय नेउपाने, प्रहरी प्रभा गङ्गाहिटीबाट हजुरहरूसँग यो हजुरहरूको कार्यक्रमको
50 ढुङ्गेधारा चोक तरकारी बजार जाने बाटो पुग्नुभयो।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै पूर्ववक्ता सरले अलिकति कुरा भन्नुभयो र म त्यसमा थोरै कुरा म पनि केही थप्न चाहन्छु।
सर्कल 5050 भित्र गर्छु।
तपाईँहरू लाखौँ करोडौँ लगानी गरेर व्यवसाय गर्नुभएको छ, तपाईँहरूलाई सुरक्षा दिने काम हाम्रो हो। किन प्रहरी र रात्रिकालीन व्यवसायहरू सधैँ 36 को आँकडामा भए? किन हामीले तपाईँहरूलाई नराम्रो नजरले हेर्नुपर्ने, तपाईँहरूले हामीलाई नराम्रो नजरले हेर्नुपर्ने अवस्था आयो? सबैभन्दा पहिले मनन गर्नुपर्ने विषय, तपाईँहरू सिस्टममा बसेर काम गरिदिनुहोस्। राज्यले तपाईँहरूको व्यवसाय सञ्चालन गर्ने अनुमति दिएको छ, राज्यलाई कर तिर्नु भएको छ, राज्यले तपाईँलाई दिएको म्यान्डेटमा तपाईँको विधानअनुसार काम गरिदिनुहोस्। हामी आउँदा तपाईँहरूले स्वागत गर्ने र केही पर्दा हामीलाई पनि होइन व्यवसायहरूले लगानी गरेका छन्, सकारात्मक रूपमा काम गरेका छन्, हामीले सपोर्ट गर्नुपर्छ भन्ने वातावरण जागोस् न। किन प्रहरी र व्यवसाय बिचमा जहिले पनि 36 को आँकडा भइरहेछ? यसमा व्यवसाय साथीहरूले पनि केही सोच्नुपर्छ। लगानी गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, व्यवसाय सुरक्षित रूपमा गर्नुहोस्। धेरै कुराहरू छैन तपाईँहरू हामी बिचमा, एक दुईवटा पोइन्टमा मात्रै तपाईँहरू हामी बिचमा अलिकति क्लास छ। सर्वप्रथम एकदमै ठुलो गुनासो चाहिँ मलाई लागेको एकदमै ठुलो गुनासो व्यवसायीहरूलाई मैले रिक्वेस्ट गर्नै पर्छ यो मञ्च भएको बेलामा। एकदमै धेरै गेस्टमाथि हात भएको केस एकदमै धेरै आएको छ है। त्यो तपाईँहरूलाई अभिशाप लाग्छ। तपाईँहरूको गेस्ट भगवान हो, भगवान्लाई सम्मान गर्न सिक्नुहोस्। गेस्टमाथि हातपात तपाईँहरूले बाउन्सर राख्नु भएको छ, त्यो हातपात गर्नलाई होइन, नियन्त्रणलाई गर्न, त्यसलाई कानुनी कारवाही गर्ने जिम्मा हाम्रो हो। हामीलाई बोलाउनुहोस्, तपाईँहरूले बोलाएको 2 देखि 3 मिनटभित्रमा हामी पुग्छौँ, त्यो ग्यारेन्टी दिन्छौँ हामी। मैले खबर पाएको 2 देखि 3 मिनटभित्र म पुग्छु, 12 बजीसम्म चाहिँ म हुन्छु, त्यस पछाडि म भन्न सकिनँ। विशेष गरी चाबिल एरियाको लागि मैले भने हामी पुग्छौँ, आफूले हातपात गर्ने काम नगरिदिनुहोस् होला एउटा। अर्को अलिकति दुःख लाग्छ, नेपालले विभिन्न महासन्धिहरूमा हस्ताक्षर गरेको छ, आइएलओको म्यान्डेट पनि छ, बालबालिकालाई काममा लाउन पाइँदैन। बालबालिकालाई काममा लगाइराख्नु भएको कहिलेकाहीँ यदा कदा देखिन्छ, त्यही बिचमा तपाईँहरू हाम्रो सम्बन्ध पनि बिग्रिएको छ। मैले नै एक दुईवटा केस बालबालिकालाई काममा लाग्यो भनेर हामीले कानुनी रूपमा कारवाही पनि गर्नु पर्यो, त्यो हाम्रो बाध्यता हो। त्यसलाई नकारात्मक रूपमा नबुझिदिनु होला। अन्य अवस्थामा तपाईँहरू सिस्टममा आउनु भने हामी तपाईँहरूलाई सुरक्षाको प्रत्याभूतिको ग्यारेन्टी हामी गर्छौँ, हामी दिन्छौँ, त्यसमा ढुक्क भएर बस्नु होला। अर्को, जहिले पनि जाँदाखेरि डकुमेन्टेसनमा तपाईँहरूलाई समस्या छ। अधिकांश भन्नुहुन्छ के कामदारहरू चेन्ज भइरहनुहुन्छ, सामान्य एउटा डकुमेन्ट फोटोकपी गरेर राख्न त समस्या हुँदैन नि, त्यति चाहिँ गरिदिनुपर्छ है। दुई तिनवटा कुरा भने मैले तपाईँहरूलाई, सबैभन्दा मेन कानुनी रूपमा बस्नुहोस्, आफू सम्मानित हुनुहोस् र हामीलाई पनि सम्मान गर्ने अवसर दिनुहोस्। यति भन्दै तपाईँहरू सिस्टममा आउनुभयो भने तपाईँहरूको सुरक्षाको जिम्मेवारी हाम्रो हो, हामी त्यो जिम्मेवारी तपाईँहरूलाई दिन्छौँ अथवा ग्रहण गर्छौँ र हामी सुरक्षित वातावरण बनाउँछौँ भन्दै पुनः यो महाधिवेशन सफल रहोस् र अहिलेसम्म आउनुभएको अध्यक्षको टिमलाई हार्दिक बधाई दिँदै र अब नयाँ आउने टिमलाई पनि अग्रिम कामको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसायी सङ्घको चौथो साधारण सभा तथा तेस्रो ऐतिहासिक महाधिवेशन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सङ्घका संरक्षकज्यू, सल्लाहकारज्यू, कार्य समिति पदाधिकारीज्यू, पत्रकारज्यूहरू, स्वयंसेवक साथीहरू, रात्रीकालीन व्यवसाय सञ्चालक मित्रहरू, कर्मचारीज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूमा आदरणीय सम्पूर्ण साथी मित्र व्यवसायीहरू, अनेक आरोह र चुनौतीहरूलाई पार गर्दै अघि बढिरहेको नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसाय सङ्घ विभिन्न व्यवसायहरूको भरोसाको केन्द्र यथार्थ सयौँ फुलका फुलका हामी एउटै माला बाँधिएको पनि करिब 6 वर्ष पुगेको छ। यस सुखद घडीमा यस सङ्घलाई आजको ऐतिहासिक दिनसम्म आइपुग्दा आर्थिक, भौतिक, मनोवैज्ञानिक, नैतिक तथा सामाजिक दृष्टिकोणको रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण महानुभावहरू शुभचिन्तकमा हार्दिक कृतज्ञता प्रकट गर्दै सम्पूर्ण व्यवसायहरूको उज्जवल भविष्य एवं उन्नति प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण व्यवसाय मित्रहरू, यस सङ्घले व्यावसायिक हकहित र अधिकारको खातिर सङ्घर्ष गर्ने क्रममा अनेकौँ चुनौतीहरूसँग मुकाबिला गर्दै केही उल्लेखनीय कार्य गर्न सफल भएको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। अन्त्यमा आजको यस महत्त्वपूर्ण समयसम्म आइपुग्नुको लागि यस सङ्घको गतिविधिलाई सुचारू गर्नको लागि अग्रज रूपमा लागि पर्नुहुने कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य महानुभावहरूमा हाम्रा शुभचिन्तक, शुभेच्छुक एवं व्यवसायी साथीहरू, सङ्घका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, साथीहरू, सहयोगी महानुभावहरू तथा कार्यक्रम सञ्चालनमा आआफ्नो तहबाट साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्घको आय व्यय विवरण सम्पूर्ण सदस्यज्यूहरूलाई डिजिटल रूपमा उपलब्ध गराउनेछु। सम्पूर्ण रात्रीकालीन व्यवसाय साथै नेपाली र नेपालको जय होस्। धन्यवाद।
नेपाल रात्रीकालीन व्यवसायी सङ्घका यस कार्यक्रमका सभाध्यक्ष गर्नुभएका सभाध्यक्षज्यू, त्यसै गरेर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका यसै वडाका वडा नम्बर 7 का जनप्रिय नेता, विकास प्रेमी नेता विमल होडाज्यू प्रमुख अतिथि, त्यसै गरेर विशिष्ट अतिथि गौशाला प्रहरी वृत्तका इन्सपेक्टर सुनिल श्रेष्ठज्यू, त्यसै गरेर हाम्रो सैसा द्वय मित्रज्यूहरू, त्यसै गरेर हाम्रो विशिष्ट अतिथिगणहरू, पदाधिकारीहरू, रेस्टुरेन्ट व्यवसायी साथीहरू, रेस्टुरेन्ट व्यवसायी सङ्घका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र सबैमा म नवीन बुढाथोकी सल्लाहकारको तर्फबाट स्वीकार्नु नमस्कार। र हाम्रो एउटा छुट्याइछु मैले व्यवसायी सङ्घका संरक्षक दिल्लीबहादुर बुढाथोकीज्यू लाई पनि सम्मान गर्दै मैले धेरै कुरा त संरक्षकज्यूबाट हाम्रो गङ्गाइटी प्रभागका इन्चार्जबाट पनि कुरा आइसकेको छ। थोरै कुरा मैले कहाँ थप्न गइरहेको छु भन्दा हामी यस व्यवसाय सङ्घमा अन्यत्रको सङ्घमा चाहिँ डान्स व्यवसाय सङ्घ मात्रै पनि हुन्छ, क्लब व्यवसाय सङ्घ मात्रै पनि हुन्छ, दोहोरी व्यवसाय सङ्घ मात्रै पनि हुन्छ। हाम्रो यस व्यवसाय सङ्घमा डान्स, त्यसै गरेर क्लब, डिस्को भनौँ क्लब, त्यसै गरेर दोहोरी व्यवसाय सङ्घ लगायतको रात्रिकालीन व्यवसाय सङ्घ संयुक्त व्यवसाय सङ्घ भएको कारणले गर्दा यो जानकारी पनि गराउन चाहन्छु। र दोहोरी व्यवसाय भनेको यस्तो हो कि अब पारिवारिक, पूर्ण पारिवारिक वातावरण हुन्छ र त्यो पारिवारिक वातावरणमा हामीले चाहिँ नेपालभरि छरिएर रहेका, नेपालका कुना कन्दरामा रहेका विशिष्ट स्वर भएका, उत्कृष्ट स्वर भएका कलाकार भाइ बहिनीहरूको जागरण गर्ने उद्देश्यले र रोजगार प्रदान गर्ने उद्देश्यले हामीले व्यवसाय सञ्चालन गरेका हुन्छौँ र थुप्रै कलाकार मित्र भाइ बहिनीहरू पनि हामी कहाँबाट चाहिँ जागिरी गर्दै आफ्नो कलालाई निखार्दै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार पनि हुनुभएको छ। कति बेला हामीले स्वर सम्राट व्यवसाय, दोहोरी व्यवसाय सञ्चालन गर्दै गर्दा बबुता बानिया, जेरी, त्यसै गरेर चिज गुरुङ, त्यसै गरेर थुप्रै सोचे झैँ जिन्दगी रहेनछ भन्ने मधु छेत्री लगायतको टोलीहरू पनि हामीले यसै दोहोरी व्यवसायी सङ्घबाट पनि हामीले उत्पादन गरेका थियौँ। सुरु सुरुमा हामी कहाँ काम गर्नुभएको थियो र अहिले उहाँहरूलाई हामी कहाँ काम हामीले हाम्रो कर्मचारीहरू भन्दा पनि अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिसक्नु भएको छ कलाकारको माध्यमबाट, कलाको क्षेत्रबाट। त्यसैले चाहिँ यो एउटा रोजगार प्रदान गर्ने उद्देश्य लिएर एउटा खालि चाहिँ हामीले नेपाल सरकारलाई कर तिरेर यो व्यवसाय गरिरहेका छौँ। त्यसैले चाहिँ हामी अघि भने जस्तै मर्यादित भएर, संयमित भएर, अनुशासित भएर काम गऱ्यौँ भने हामी अवश्य पनि सफलताको शिखरमा पुग्न सक्छौँ। त्यसैले चाहिँ हामी आफैमा पनि चाहिँ 18 प्लसका साथीहरू राख्ने कोसिस गरौँ सबै व्यवसायी साथीहरूले, र सभ्य र अनुशासित भएर व्यवसाय गऱ्यौँ भने हामीलाई कसैले चाहिँ हेप्ने चेप्ने छैन। बरु प्रशासनले हामीलाई चाहिँ उल्टै सहयोग गर्नुपर्छ, अथवा नेपाल सरकारले अथवा स्थानीय सरकारले हामीले यस्तो विषम परिस्थितिमा पनि रोजगार प्रदान गरेको कारणले गर्दा, यति धेरैजनालाई रोजगार दिएको कारणले गर्दा र नेपाल सरकारलाई कर तिरी एउटा चाहिँ यो विकासमा चाहिँ नेपालको विकासमा चाहिँ टेवा पुर्याएको कारणले गर्दा हामीलाई अपमान होइन सम्मान गर्ने भावना हामी आफैले सिर्जना गर्नुपर्छ भन्ने मैले चाहिँ यहाँहरूमा राख्न चाहन्छु, ताकि हामीलाई चाहिँ कहीँ कतै प्रशासनको हामीले कम्प्लेन गर्ने माथि हेडक्वार्टरसम्म प्रशासनले हामीलाई चाहिँ छापा मार्ने अथवा 4 बजे पाएको छैन भन्दा भन्दै आउने वातावरण नआओस्, ताकि नम्र बस्नु सम्बन्ध होस् भन्न चाहन्छु म। र एउटा कुरो चाहिँ बाउ पनि हुँदैन, या चाहिँ बाउ आमा बितेको हुन्छ, बाउले छोडेको हुन्छ, सानैमा अर्काको घरमा गएर कतै कतै मामा घर गएर बसेर नागरिकता हुँदैन, दिन चाहिँ खाएको नै हुन्छ, फेरि उमेर पुगेको नै हुन्छ। नागरिकता नभएकोलाई पनि स्थानीय स्तरको सरकारले या यहाँहरूले उमेर हेरिकन यो पक्कै पनि 18 प्लसको हो भन्ने बुझेर त्यो एउटा खाले चाहिँ समस्या परेकोलाई पनि यहाँले हेरिदिनु हुनेछ भन्ने हामीले त्यो आशा लिएका छौँ, ताकि उनीहरूको नागरिकता हुँदैन, हामीले रोजगार प्रदान गरिरहेका हुन्छौँ, उनलाई चाहिँ बाँच्ने आधार दिएका हुन्छौँ हामीले, तर चाहिँ कहिलेकाहीँ उहाँहरूसँग चाहिँ कागजपत्र हुँदैन, त्यस्तो कुरालाई पनि यहाँहरूले हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को कुरो के हो भन्दा कहीँ समस्या पऱ्यो भन्दा व्यवसायीलाई व्यवसाय छोडेर जाँदैन, लाखौँ करोडौँ त्यहाँ चाहिँ इन्भेस्ट भइसकेको हुन्छ। र मैले अहिले यहाँ चामेलमा छोडेर मैले नेपालकै एउटा चाहिँ पर्यटकीय स्थल ठमेलमा व्यवसाय गर्दैछु। त्यहाँ केही समस्या पऱ्यो भने म्यानेजरलाई, स्टाफलाई लिनुहुन्छ या नलिएर त्यहाँ समस्याको समाधान त्यहाँबाट हुन्छ, ताकि त्यहाँको सञ्चालकलाई उठाएको मैले अहिलेसम्म यता छोडेर मैले उता 1-1.5 वर्ष भयो व्यवसाय गरेको, त्यहाँ चाहिँ सञ्चालक उठाएको मैले थाहा पाएको छैन। यहाँ चाहिँ साउ कता छ भन्दै चाहिँ खोज्दै खोज्दै पुलिस आउने नै कुनै ठुलै अपराध गरे जस्तो गरेर चाहिँ प्रशासनले नगरिदिनुको लागि पनि म यो गौशाला वृत्तको प्रहरी मित्रहरूलाई पनि म भन्न चाहन्छु, ताकि भोलि आउनुहोस् समस्याको समाधान गरौँला भनेर एउटा स्टाफलाई, म्यानेजरलाई या लिएर भोलि पनि समस्याको समाधान गर्न सक्छौँ हामीले, ताकि त्यो लगानी गरेको हामीले चाहिँ छोडेर त भाग्दैनौँ। के ठुलै अपराध भएपछि जघन्य अपराध भए समात्नु नै पर्छ, कारवाहीको दायरामा ल्याउनु नै पर्छ, नत्र त्यसरी नै कोर्डिनेसन गरिदिनु हो भने हामीलाई सजिलो हुन्छ भन्ने हामीले आशा बोकेका छौँ। र त्यसै गरिकन अर्को चाहिँ स्थानीय स्तरमा अहिले भनिसक्नु भएको छ, हामीले चाहिँ प्रत्येक व्यवसायहरू स्थानीय स्तरमा वडा अध्यक्षजीको वडा कार्यालयमा चाहिँ हामीले दर्ता गर्नु नै पर्छ, मातहतमा आउनु नै पर्छ, सरकारको नीति नियमभित्र आउनु नै पर्छ, नत्र भने हामीले चाहिँ सरकारलाई टेवा पुर्याएको मानिँदैन र नियम कानुनसम्म चल्नु नै पर्ने हुन्छ। र त्यसै कारणले यो व्यवसाय सङ्घ भनेको आधिकारिक व्यवसाय सङ्घ पनि हो भन्न चाहन्छु म। विगत कैयौँ 10, 12, 15, 20 वर्षदेखि नै हामी दाजुभाइहरू व्यवसाय गर्दै आएका छौँ र यो व्यवसाय सङ्घको आधिकारिक अफिस छ, आधिकारिक चाहिँ दर्ता भएको छ सम्बन्धित निकायमा। त्यसै कारणले यो आधिकारिक व्यवसाय सङ्घको वर्तमान अध्यक्षजीलाई आजसम्म यो यहाँ यो स्तरसम्म ल्याएर चाहिँ यो व्यवसाय सङ्घलाई हक र हितको निम्ति बोलिदिएकोमा, काम गरिदिएकोमा धन्यवाद दिन चाहन्छु। र आउँदो आगामी अहिले भर्खरै केही छिन पछाडि बन्द सत्रपछि हामी नयाँ एउटा कार्य समिति बन्छ व्यवसाय सङ्घको, रात्रीकालीन व्यवसाय सङ्घको, त्यसलाई पनि अग्रिम शुभकामना र बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र पक्कै पनि यो भाइ बहिनीहरू भनेको हाम्रो चाहिँ अघि भने जस्तै गेस्ट भनेको हाम्रो भगवान हो, त्यसैले हामीले आत्महत्या गर्ने होइन, नियन्त्रणमा लिएर मात्रै पनि हामी व्यवसाय गरिरहेका छौँ ठमेलमा, अथवा चाहिँ नजिकको प्रशासन कार्यालयबाट हामीले बोलाएर व्यवसाय सञ्चालन गर्न सक्छौँ। हातपात गर्न हुँदैन र स्टाफ भाइ बहिनीहरूले पनि अनुशासित भएर काम गरिदिनु होला। तपाईँहरू नै भएर नै यो रेस्टुरेन्ट चलेको हो, तपाईँहरू भएर नै गेस्ट भगवान्हरू आउनुभएको छ। त्यसैले गर्दा तपाईँहरू नभएर हामी छैनौँ, हामी नभएर तपाईँहरू हुनुहुन्न। त्यसैले एक हातीमाको कार्यक्रम गर्दै अगाडि बढ्नुहुनेछ, अनुशासित तरिकाले चाहिँ अगाडि बढ्नुहुनेछ। आफ्नो रोजगारलाई अझ राम्रो काम गरेर तलब बढाउने, पोस्ट बढाउने, वेटर छ भने चाहिँ सुपरभाइजर, सुपरभाइजर छ भने म्यानेजर हुनेसम्मको अवस्था यहाँहरूकै क्रियाकलापले ल्याउनेछ र त्यसैले आफ्नो चाहिँ अनुशासित भएर काम गर्नुभयो भने अवश्य पनि यहाँहरूको स्यालेरी बढ्नेछ, यहाँहरूको चाहिँ विश्वास बढ्नेछ कम्पनीप्रति, रेस्टुरेन्टप्रति भन्न चाहन्छु। र यस्तो व्यस्तताको बावजुद पनि हामीलाई चाहिँ वडाध्यक्षले समय दिनुभएको छ र दिनु पनि पर्छ। हामीले केही हल्ला नगरिकन वडामा व्यवसाय गर्ने क्रममा हल्ला आएको भन्न सुनिन्छ यो एरियामा। राति चाहिँ हल्ला गर्न नदिएर हाम्रो व्यवसाय सञ्चालन गर्ने साथीहरूले बाइकहरू भर्भर गर्ने र केटाहरू हल्ला गर्ने मुख छोड्दै हिँड्ने भएको कारणले यस्ता स्तरमा आमा बाबा दिदीबहिनी दाजुभाइसँगै भएको हुनाले अलि अप्ठ्यारो परेको भन्न पनि सुनिन्छ। हो, त्यस्तोलाई चाहिँ हामीले नियन्त्रण पनि गर्नुपर्छ, वडालाई सहयोग गर्नुपर्छ र अनावश्यक चाहिँ हामीले हल्ला गर्न हुँदैन। र त्यसपछि चाहिँ प्रशासन र वडा अध्यक्षले पनि हामीलाई सहयोग गर्नुपर्छ र गर्नु नै हुनेछ भन्ने चाहिँ मैले पूर्ण आशा लिएको छु, गरिराख्नु भएको छ। र अलिकति मैले एउटा के भन्न चाहेँ भने नेपाल सरकारको वडा अध्यक्षको मार्फत मैले के भन्न चाहेँ भने हामीले यो कुरा मन्त्रीसम्म उहाँले पुर्याइदिनु होला। हामीले व्यवसाय गर्ने क्रममा दर्ता गर्छौँ, व्यवसाय कर गर्छौँ, घरमा कर तिर्छौँ, त्यसपछि चाहिँ इन्कमको चाहिँ त्यो तिर्छौँ, भ्याट तिर्छौँ, भएन भनेर फेरि चाहिँ अहिले चाहिँ हामीलाई महानगरले मनोरञ्जन कर लिएको छ। हामी कर तिर्दा तिर्दा व्यवसायले धेरै बढी बिल लिएको जस्तो यहाँलाई लाग्छ र कर तिर्दा तिर्दा मनोरञ्जन करसम्म अहिले अलगै लिने गरेको छ महानगरले। यो मनोरञ्जन कर चाहिँ छुट होस् भन्ने चाहिँ म रेस्टुरेन्ट व्यवसायी सङ्घको तर्फबाट जोरदार माग गर्न चाहन्छु। मनोरञ्जन कर पनि नलियोस्। हामी अन्य कर त तिरेकै छौँ, हामीले करका, भ्याट, व्यवसाय कर, आय कर तिरिरहेका छौँ। त्यसमा पनि एक्स्ट्रा चाहिँ हामीलाई चाहिँ मनोरञ्जन कर लिएको छ। मनोरञ्जन दिए बापतलाई यहाँले धन्यवाद दिनुपर्छ, कर लिने होइन। यो कुरालाई अझसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिँदै पूर्ण यहाँ भाइ बहिनीहरूलाई चाहिँ राति राति बिहानसम्म यहाँहरूले काम गर्नुभएको छ र चाहिँ अहिले फेरि दिनमा पनि यसरी उपस्थित भइदिनु समयमा धन्यवाद दिँदै र प्रशासनको साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ। अलिकति मेरो चाहिँ हाम्रो यो व्यवसाय पनि कहाँ कहाँ छ भन्दाखेरि गौशालाको वृत्तकोले हेर्ने वृत्तको मातहतमा, बौद्धको वृत्तको मातहतमा, चक्रपथको वृत्तको मातहतमा व्यवसाय सङ्घको हाम्रो यो सङ्घ हो। त्यसैले यो जिल्ला के अरे प्रहरी प्रशासनका साथीहरूलाई पनि 2 बज्न 5 छैन, मानवीयको हिसाबले 10-15 मिनट हेरिदिनु होला। काहीँ कतै समस्या पर्छ, बिलिङ सिलिङ गर्दा दायाँ बायाँ गर्दा सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिँदै सम्पूर्ण सम्पूर्णबाट यस रात्रीकालीन व्यवसायी सङ्घका दुई कार्यकाल सफलतापूर्वक सञ्चालन गरेकोमा श्री केशवबहादुर बुढाथोकीलाई सहृदय हृदय धन्यवाद दिँदै र मैले पनि सल्लाहकारको भूमिका यही संस्थामा निभाएको थिएँ। अब म यहाँहरूप्रति चाहिँ यो दुई कार्यकाल सफल भएको, अध्यक्ष सल्लाहकार सबैको यो सिङ्गो टिमको सफल भएको जानकारी गराउँदै आउने टिमलाई चाहिँ सम्मान दिँदै बिदा चाहन्छु। हस्त नमस्ते।
यस समारोहका सभापति एवं नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसायी सङ्घका अध्यक्ष केशर बुढाथोकीज्यू र यो मञ्चमा आसीनुभएका सम्पूर्ण व्यक्तित्वहरू, नेपाल प्रहरीका गौशाला वृत्तका प्रहरी निरीक्षक सुनिल श्रेष्ठज्यू, यस्तै गङ्गाइटी प्रहरी वृत्तका प्रमुख वरिष्ठ नायब निरीक्षक सञ्जय न्यौपानेज्यू, यस्तै धुम्बारे हुन्छ कि उता भन्छ हामी प्रहरी वृत्तका सुकेदाराका, राइट, सुकेदाराका प्रमुख वरिष्ठ नायब प्रहरी निरीक्षक धर्मेन्द्र झाज्यू, उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू र मलाई लाग्दछ रोजगारीमा पनि रहनुभएका होला सबै भाइ बहिनीहरू, जय नेपाल। खोइ त देशको जय भन्दा ढिलो हुन्छ, नेपाली काङ्ग्रेस जय होइन, देशको जय हो। नेपाल प्रहरीले जय नेपाल भन्छ, नेपाली काङ्ग्रेस मात्र होइन, उहाँहरू नेपालको सेवामा हो। र सर्वप्रथम आज तेस्रो महाधिवेशन 2083 को हार्दिक पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अघि पूर्ववक्ता साथीहरू र विशेष गरी हाम्रा नगाइरी प्रहरी वृत्तका प्रमुखज्यूले जे भन्नुभयो त्यो एकदमै विधिको शासनको देश, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्नुपर्छ। त्यो आधारमा तपाईँहरू विधिको देश, शासन भएको देश। भाइहरू मेरो कुरा सुन्नुहुन्छ?
नबोलौ,
सुन्नुहुन्छ कि सुन्नुहुन्न? भाइ यो गफ गर्नु सुन्नु है, तपाईँको लागि केही कुरा बोल्न आएको छु, म धेरै बेर बस्दैन पनि।
एकैछिन भाइ सुन्नु त यता।
हिजो विश्व बाल श्रम विरुद्धको दिवस थियो। हिजो बिहान सबैले हामी एक हुल समाजसेवीहरू, प्रहरी, साझेदारी प्रहरी र समुदाय लगायत थुप्रै विद्यार्थी भाइ बहिनीहरू आएका थिए। र अघि हाम्रो प्रहरी मित्रले भन्नुभएको छ, अन्डर एज बालबालिकालाई चाहिँ रोजगारमा लगाउन पाइँदैन, विश्व महासङ्घले भनेको छ। योभन्दा केही दिन अगाडि 31 मे का दिन हामीले विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस थियो। यस्तो दिवस थुप्रै छ। तपाईँ अचम्म लाग्ला, अब मैले कुरा गरेर जाँदाखेरि यो व्यवसाय चलाउनै नमिल्ने अवस्था आउँछ, किनभने धेरै कुराहरू छ। अघि आइओले कुरा आयो, श्रम, यो मनोरञ्जन कुरा आउँदाखेरि हामी विश्वमै के छ भने 8 घन्टा 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने, यो विश्व श्रमिक दिवसमा भन्ने कुरा हो। अमेरिकामा पनि त्यही कुरा हो, सारा देशमा यही कुरा छ। 8 घन्टा काम गर्ने, 24 घन्टा आउँछ दिनमा होइन, 24 घन्टामा 8 घन्टा हामी काम गर्नै पर्छ, 8 घन्टा सुत्नै पर्छ, 8 घन्टा मनोरञ्जन गर्ने। त्यो अनुसार तपाईँहरूले चाहिँ यो रात्रीकालीन व्यवसाय खुला अधिकार दियो होला, यो विधानले दिएको, संविधानले दिएको। तर त्यो 8 घन्टा कसरी गर्ने भन्ने कुरा पनि छ। मैले सुर्तीजन्य पदार्थको कुरा गरेँ, तपाईँको बारमा मैले भर्खर कुरा गर्दै थिएँ अध्यक्षज्यूलाई पनि, प्रहरी भाइहरूलाई पनि भन्दैछु, तपाईँले त्यहाँ चुरोट, सुर्ती, हुक्का के पनि बेच्न पाइँदैन, खुल्ले खुल्ला बेच्न पाइँदैन। त्यसको लागि एउटा चेम्बर बनाएर त्यो स्मोकिङ जोन भनेर, स्मोकिङ जोन बेच्दाखेरि होइन, पुरै बन्द गरेर बेच्नु पर्ने हुन्छ। बेच्न पाइन्छ, तर बेच्ने तरिका छ। यो अहिले जस्तो तपाईँले हुक्का बार उसले उसले खाएको उसले खाएर खुल्ला खुल्ला धुवा उडाएर बेच्ने, त्यो मापदण्डमा पर्दैन। हामी कहाँ अलिकति तपाईँहरूलाई अनुगमन गर्दाखेरि यो विषयमा अलिकति कडा भएको छ। कडा भयो भने 1 लाख रुपियाँ जरिवाना छ व्यवसायीले, र खानेलाई पनि छ 10,000 छ, त्यसरी खाने। सार्वजनिक क्षेत्र भन्नाले अझ स्कुलको 100 मिटर वरिपरि, हस्पिटलको 100 मिटर वरिपरि, 100 मिटर वरिपरि कहीँ पनि यो चुरोट रक्सी बेच्न पाइँदैन। हामी कहाँ यो महानगर भइसक्यो। अघि भाइको हुनुहुन्थ्यो नि, हामी अमेरिकामा जस्तै काम गरिरहेको छौँ भनेर। हो, अमेरिका जस्तो देश सोच्ने, नेपाल जस्तो देश बनाउनु भएन नि। अमेरिका भएको चाहिँ नियम कानुन हामीले पनि मानौँ न। अनि तपाईँको व्यवसाय पनि यो भित्र साउन्ड प्रुफ गरेर अरूलाई हानि नहुने गरी तपाईँ जे पनि गर्न पाउनुभयो, जति साउन्ड बनाउनु पाउनु, तर बाहिर सँगै भएको घरलाई, छिमेकीलाई असुविधा गरेर होइन, होइन त? तपाईँले घर भाडा दिनुहुन्छ, सम्झौता गरेर दिनु पऱ्यो, जथाभावी दिनु भएन। सम्झौता गरेर लिखित रूपमा घरबेटी नै खोजेर दिनु पऱ्यो। तपाईँहरूको यहाँ मैले धेरै समस्या देखाएको छु। घरबेटीले को चाहिँ तपाईँको चाहिँ यहाँ बारवालालाई चिन्दै चिन्दैन र बारवालाले पनि घरबेटी चिन्दैन। अनि तपाईँ के हुन्छ, विवाद हुन्छ, अनि उठेर जाऊ भन्छ, किन उठ्ने भन्छ, त्यहाँ झगडा भइरहन्छ। त्यसकारण त्यसको लागि वडा कानुन चाहिएको, त्यसको लागि स्थानीय सरकार चाहिएको, त्यसको लागि नेपाल प्रहरी चाहिएको। त्यसकारण तपाईँहरूले दुवै पक्ष घरबेटी र व्यवसायी आएर सम्झौता गर्नुहोस्, हाम्रो अगाडि आएर सही गर्नुहोस्। मैले उहाँलाई यति रुपियाँमा खुसी साथ दिएको छु, यो दिए बापत उहाँलाई म यो सुविधा दिन्छु र मैले लिए बापत त्यो घरलाई यसरी सुरक्षा गर्छु, यसरी मैले प्रयोग गर्छु, छिमेकीलाई म असुविधा गर्दिनँ, नेपालको नियम कानुनलाई मानेर म व्यवसाय गर्छु भन्ने होइन त, भन्नुभएको छ नि। त्यो नबनेको कारणले मैले म आएको वडा अध्यक्ष भएको 2-3 वर्ष तपाईँहरूसँग मेरो राम्रो कुरा भएन। अघि जस्तै कन्सर्टमा पनि भने थाहा छैन मलाई, तपाईँहरूको नवीकरण पनि गर्न मैले मानिनँ, नयाँ व्यवसाय गर्न पनि मानिनँ। यो एक हस्पिटल एरिया हो, यहाँ थुप्रै व्यवसायहरू यो भिडघाटमा थियो पहिला, अनि यो स्मार्ट के भन्ने थियो दुइटा, अब धेरै भइसक्यो। तर सधैँ मनोरञ्जन स्थल जस्तो बन्नु हुँदैन। चार बाल्न बाहेक 4 दिन बाहेक बत्ती बाल्न पाइँदैन, दिनका दिन बत्ती बलिरहेको छैन। मैले थाइल्यान्डको रेड लाइट एरिया जस्तो भइरहेको छ, त्यो तपाईँले चाहेको होइन होला नि, रेड लाइट एरिया बनाउनु लागेको होइन होला नि, गर्न पाइन्छ नेपालमा? पाइँदैन। दोहोरी गीत लगायत सम्मानजनक नृत्यहरू, सम्मानजनक तपाईँको चाहिँ हावभावहरू, बाउन्सरले पनि के भन्छ दुरुपयोग नगर्नु पर्ने किसिमको व्यवसाय हो नि त होइन। बाउन्सर त हुन्छ, राख्नु पर्ला, तर बाउन्सरले पनि हातपात गर्नु नपर्ने किसिमको व्यवसाय चलाउने हो नि होइन। त्यस कारण त्यस्तो वातावरणलाई नबिगारिकन देशको ऐन कानुनलाई इमान्दारीपूर्वक पालना गरेर काम गर्नुपर्छ। तपाईँहरूको व्यवसायको भविष्य उज्जवल छ। नत्र भने प्रहरीले पनि आज एक दुई दिन आँखा चिम्लेला, स्थानीय सरकारले आँखा चिम्लेला, तर भोलि तपाईँहरूको दुर्दशा छ, करोडौँ लगानी डुब्छ, साझो मार्नुपर्ने अवस्था आउँछ, आउँछ आउँदैन। त्यसकारण यो सबै कुरा मैले दोहोऱ्याइरहनु नपर्ने गरी तपाईँलाई बुझ्नुहोस्, मैले एउटा प्रतिबद्धता पत्र बनाएको छु, घरबेटी र तपाईँहरूको बिचमा हुनैपर्छ। अर्को यहाँ भाइ बहिनीहरू देखिरहेको छु, व्यवसायीहरू पनि देखिरहेको छु। अब म के भन्न चाहन्छु भने साँच्चीकै नेपालमा राम्रो किसिमको रोजगार, रोजगार र रोजगार होइन, सम्मानजनक रोजगार हुनु। त्यसको लागि हामीले नेपाल सरकारले तोकेको न्यूनतम ज्याला दिनुपर्छ, न्यूनतम तलब दिनुपर्छ, त्यो तपाईँलाई थाहा छ। त्यो मात्र होइन, सामाजिक सुरक्षा पनि दिनुपर्छ। त्यो तपाईँले आफ्नो कामदारलाई दिनै पर्यो, तपाईँ आफूले पनि लिनु सक्नुहुन्छ। तपाईँ व्यवसायी भोलि बिरामी होला, तपाईँहरूको चाहिँ व्यवसाय सधैँ नचल्ला, के हुन्छ के हुन्छ, त्यसो तपाईँ आफ्नो कमाएको चाहिँ कर दिँदाखेरि तपाईँ सुरक्षित हुनुहुन्छ भने जस्तै तपाईँले व्यवसाय गर्नु मनोरञ्जन कर हटाउने कुरामा हामी प्रस्ताव राखौँ। भोलिदेखि हाम्रो काठमाडौँ महानगरपालिकाको नगरसभा हुँदैछ भोलि 11 बजीदेखि, त्यसमा पनि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। तर मनोरञ्जन कर न्यूनतम हुनुपर्ने कुरा हो, हटाउने कुरा होइन। बढी 1 लाख रुपियाँ होला 1 लाख त्यो हामीले लिएको छैन, तर महानगरले लिन जान्छ, कतिले तिरेको छैन। म जहिले पनि म राज्य समितिको सदस्य पनि छु महानगरको, त्यस कारण म जहिले पनि के भन्ने गरिरहेको छु भने करको दर कम हुनुपर्छ, दायरा चाहिँ ठुलो हुनुपर्छ। त्यस कारण तपाईँको मनोरञ्जन कर 1 लाख रुपियाँ बढी भयो मलाई पनि लाग्छ, 1 लाख होइन नहुनु पर्ने हो, तर थोरै राखेर तिर्नुहुन्थ्यो नि, 1 लाख भयो त डरायो, तिरेको छैन, होइन तिरेको छैन। त्यस कारण त्यो जस्तो नियम हटाउनुपर्छ भन्ने कुरामा म भन्छु। त्यस कारण घरबारको कर पनि 10% छ, लोभ लाग्छ, घरबेटीले पनि तिर्न लोभ लाग्छ, तपाईँले पनि तिर्न लोभ लाग्छ। अनि 1 लाख रुपियाँ भाडा लिनुहुन्छ, 10,000 भाडा लिनुहुन्छ, त्यो पनि तपाईँलाई चाहिँ नियम कानुन मिच्नलाई त्यसले गरिरहेको छ। त्यसै मैले के भने नियम कानुन तपाईँहरूले पढ्नुहोस्। व्यवसायिक सङ्घ, यो मनोरञ्जन व्यवसायिक सङ्घ के को लागि भन्दाखेरि तपाईँहरूको चाहिँ व्यवसायलाई कसरी बलियो बनाउनु, देशको नियम के छ, अन्तर्राष्ट्रिय नियम के छ, मापदण्ड के छ, सबै कुरा बुझेर यो चाहिँ टोल कस्तो छ, यो टोलको वातावरण कस्तो छ, यहाँ हामीले यो व्यवसाय गर्दाखेरि टोलले भोलि लखट्ने अवस्था आउँछ कि, टोलले संरक्षण गर्ने अवस्था आउँछ कि, त्यो पनि सोच्नु पऱ्यो होइन। त्यस कारण तपाईँहरू जहाँ रहनुहोस् नेपाली हुनुहुन्छ, तर तपाईँहरू आफ्नै सुदूरपश्चिममा पनि तपाईँको व्यवसाय राम्रो हुन सक्थ्यो होला नि त। काठमाडौँमा आएर किन तपाईँ यत्रो महँगो किसिमको अरूको भाडा लिएर गर्नुहोस्, आफ्नै घरमा गर्न सक्नुहुन्थ्यो रिजोर्टहरू। त विभिन्न कारणले चाहिँ हामी तपाईँहरू काठमाडौँ केन्द्रित हुनु पऱ्यो। काठमाडौँमा अहिले भयावह स्थितिमा छ, यसलाई गाउँ केन्द्रित राणाताल सारा चाहिँ यत्रो यत्रो अहिले हेर्नुहोस् त, शनिबार र आइतबार बिताउँदाखेरि पोखराको कुनै हल पनि होटल पनि खाली छैन मैले सुने अनुसार। सैलुङ त्यस्तै परिरहेको छ, कालिन्चोकलाई थुप्रै ठुलो मनाङ त्यस्तै इन्डियाबाट आइरहेछ, धेरै व्यवसाय छ। यो व्यवसायलाई प्रवर्धन त रात्रिकालीन भनेर तपाईँहरू सीमित नहुनुहोस्। मेरो सुझाव छ, तपाईँहरू रात्रिकालीनमा एउटा चाहिँ सानो क्लब त्यसमा लाउन्जमा होइन, तपाईँहरू व्यवस्थित हुँदै हुँदै एउटा चाहिँ 5 स्टार होटल चलाउन सक्ने व्यवसाय गर्नुहोस् न। मेरो त्यो शुभकामना छ। तपाईँहरू मनोरञ्जन सानो दायरामा जाने होइन, तपाईँले चाहिँ उद्देश्यमूलक एउटा राम्रो होटलको रूपमा भोलि क्यासिनोदेखि सबै भएको होटल जस्तै तपाईँहरूको पनि वृद्धि विकास हुन जाओस्। एउटा सानो घरमा कसैको घरमा चाहिँ तपाईँको 10,000 जाने ठाउँमा 50,000 तिरेर होइन, यस्तो यस्तो ठाउँमा नआउने मान्छेले हात तान तान लगेर होइन, उसको चाहिँ मोबाइल खोसेर व्यवहार गर्नु नपरोस् होइन त। इच्छाले पैसा हुने आएर खर्च गर्नुहोस्, डलर तिरेर खर्च गर्नु, डलर कमाउने मान्छे आएर पैसा खर्च गर्नुहोस्। तपाईँको चाहिँ मदिरा होस् चाहे चाहिँ त्यहाँको व्यवसाय चाहिँ तपाईँले राम्रो सर्भिस दिनुहोस् न। एउटा बियरलाई पहिले पहिले हामी भन्थ्यौँ बाटोमा किन्दाखेरि 100 रुपियाँ पर्थ्यो भने 5 स्टारमा 1000 रुपियाँ पर्छ भन्छ। 1000 रुपियाँ तिरेर खान्छ नि, किन 1000 रुपियाँ तिरेर खायो भने त्यहाँ त्यो त्यस्तै किसिमको स्ट्यान्डर्ड हुन्छ। ग्लास होला, विभिन्न होला, एसी होला, सबै कुरा होला। त्यहाँ तपाईँको व्यवसायमा हामीले अनुमान गऱ्यौँ, सञ्जयजी लगायत हाम्रो चाहिँ यो सम्बन्धी अनुभव नै गरेका थियौँ र मैले के देखिरहेको छु भने तपाईँको व्यवसाय सुरक्षित छैन है। कोठा म त अब भित्र छिर्नै सक्दिनँ, कसरी बस्छ राति तपाईँहरू रातभरि। म क्यान्सर अस्पतालसँग पनि सम्बन्धित मान्छे हो, भक्तपुर क्यान्सर हामीले स्थापना गरेका हौँ। तपाईँहरू चुरोट खानुहुन्छ, म चुरोट नखानु भनिरहेको छु। चुरोट बेच्न पनि पाउनुहुन्छ, तर बेच्दाखेरि कहाँ कसरी बेच्ने त्यसको मापदण्ड छ। अस्ट्रेलियामा आजभन्दा 20 वर्ष अगाडि बारमा बस्ने एउटा केटीलाई क्यान्सर भयो, उसले मुद्दा हाल्यो, उसलाई 20 लाख डलर त्यो व्यवसायले तिर्नु पऱ्यो। नियम कानुन यस्तो हुन्छ, तपाईँले थाहा पाउनुपर्छ क्या। यहाँ पनि तपाईँहरूलाई यदि चाहिँ ऐन खोजेर मालपोत गरायो भने त्यो व्यवसायी चुरोट बेच्ने बारमा बस्ने बहिनीले मुद्दा हाल्न सक्छ। त्यस कारण त्यो तपाईँहरूको दुई चार पैसा बढी आम्दानी हुने र दुई चार बट्टा बढी त्यो बिक्री हुने भनेर तपाईँले व्यवसाय नगरिकन यो हुक्का बारले विशेष गरी महिलाहरूलाई विभिन्न रोगहरू आइरहेको देखिरहेको छ। यो फ्लेभर हो, यो होइन, निकोटिन नै भन्छ, त्यो होइन। तपाईँहरूको सुरक्षाको लागि यो गर्नु हुँदैन। तपाईँहरूको किचनहरू पनि व्यवस्थित देखिरहेको छैन। किचनहरू पनि एकदमै सुरक्षित, अहिले ग्यास पड्केर ठुल्ठुलो घटना भएको छ। तपाईँको आफ्नो कामदार र व्यवसाय पनि भइरहेको छ भने छिमेकी आग लागीले धेरै कुराहरू क्षति भइरहेको छ। यसमा पनि तपाईँहरू सुरक्षित रूपमा त्यस्ता किसिमको किचनहरू र ग्यास लगायत, ग्यास भन्दा पनि अहिले के भन्छ त्यसलाई इन्डक्सन लगायत प्रयोग गरेर चाहिँ सुरक्षित भन्न चाहन्छु। यस्ता धेरै कुराहरू छ। सुरक्षा कुरामा पार्किङको व्यवस्थाहरू पनि भएको रूपमा गर्नुहोस्। त्यो पार्किङले छिमेकीलाई डिस्टर्ब गर्ने किसिमको चाहिँ भन्नु पऱ्यो र नेपाल ट्राफिक प्रहरीले दिएको मापदण्ड अनुसारको चाहिँ बाइकहरूलाई यदि त्यो मापदण्ड बिग्रायो भने तपाईँ नलाउनु चाहिँ प्रहरीलाई मलाई थाहा छैन, र सचेत रहनुहोस्। त्यस कारण यो सबै कुरा तपाईँ हामीले भोग्ने कुरा हो। यसो हेर्दाखेरि हामीले tobacco free restaurant and bar भन्दाखेरि चुरोट र रक्सी बेचेर भने हामी कसरी चलाउँछौँ भन्थ्यो कि, तर त्यो नभएको ठाउँमा अझ बढी व्यापार गर्ने मैले पाएको छु। त्यो मात्र व्यापार हुने होइन। इन्डियामा तपाईँ जानुहोस्, रक्सी चुरोट जहाँ पनि पाइँदैन। दिउँसको 2 बजेदेखि 6 बजीसम्म मात्र बेच्छ। सर्टेन एउटा वडामा 3टा 4वटा 5वटा कोटा सिस्टममा राखेको हुन्छ र त्यो रक्सी किन्नलाई पनि फर्म भर्नुपर्छ। शराब पिनेवालाका नाम, शराब पिनेवाला पिताका नाम, माताका नाम लेख्नुपर्छ, अनि मात्र रक्सी किन्न पाइन्छ, चुरोट किन्न पाइन्छ। त्यो नियम यहाँ पनि लागु गर्नुपर्छ भनेर मैले आवाज उठाइरहेको छु, ताकि खाने मान्छेले खानुहोस्, तर थाहा पाएर खानु, बिख पनि खान मिल्छ, थोरै खानुपर्छ, धेरै खाने मर्ने हो। त्यो तपाईँले बेच्न मिल्छ, नमिल्ने होइन, तर अझ सुरक्षित आजकल धेरै नयाँ नयाँ हेर्नुहोस्, आजकल कोकभन्दा मिठो र स्वास्थ्यवर्धक मुही भइरहेछ, मुही पनि बिक्न सक्छ होइन भन्नुहोस् त। त्यस कारण यस्ता किसिमको व्यापार गर्दाखेरि पनि सेवा व्यवसाय हुन त यो मनोरञ्जन भन्नाले क्यासिनो जस्तै गरी चलाउने भन्ने छ, क्लब त्यही होला, तर त्यसबाट तपाईँहरूले चाहिँ कस्तो किसिमको चाहिँ ग्राहकलाई तपाईँले चाहिँ ल्याउने, अझ मैले भनिहालेँ तपाईँहरूको व्यवसायलाई व्यवस्थित गर्दै नेपालको व्यवसायहरू विश्वमै रहेको व्यवसाय जस्तै दोहोरीको चाहिँ जुन हाम्रो परम्परा छ, कति राम्रो परम्परा, थकाली खानाको परम्परा विश्वभरि थकाली खाना गइरहेछ, मोमो कस्तो छ। यस्ता किसिमको चाहिँ व्यवस्थित रूपमा गरेर प्याकेजमा के गर्न सकिन्छ, व्यवस्थित रूपमा जानुभयो भने तपाईँको चाहिँ व्यवसायको उन्नति हुन्छ। त्यो पनि तपाईँलाई मैले चाहिँ निरुत्साहित गरेर होइन, रातभरि मैले भने 8 घन्टा मात्र काम गर्नुहोस्, सकिन्छ भने अझ घटाउनुहोस्, पार्ट टाइम गराउनुहोस्। र अहिले नेपाल सरकारले त्यो पनि मैले सुनेको छु, हुन त हाम्रो काठमाडौँको नेपाल सम्बत एकदमै वैज्ञानिक सम्बन्ध छ, ठुलो सानो होइन, नेवारको जात पनि होइन, भाषा संस्कृति सम्पदा हो। तपाईँको नेपाल सम्बतमा 2-15 दिनको महिना हुन्छ, लक्ष्मी पूजामा क्लोजिङ हुन्छ, महापूजाको दिन सुरुवात हुन्छ। अब 7-7 दिनमा तलब दिने व्यवस्था हुन लागेको छ, त्यो कुरा मैले सुनेँ। 7-7 दिन तलब दिँदा तपाईँको चाहिँ अब एउटा व्यवस्थित एक महिना कुर्नु नपर्ने गरी चाहिँ 7-7 दिनमा दिने हो कि 2 दिन बिदा दिइरहेछ, मैले बिदाको पनि व्यवस्थाहरू छ। यो सबै कुराहरू नियमहरू तपाईँलाई अलिकति गाह्रो होला, तर गर्दै गयो भने पानी हुन्छ। 2 दिन बिदालाई पनि दुरुपयोग पनि गर्नु भएन, सदुपयोग गर्दै गयो भने 2 दिनको बिदाले यस्तै पर्यटन व्यवसायहरूको वृद्धि हुन सक्छ पनि देखिरहेको छु।
होइन। त्यसकारण त्यसले अलिक बेफाइदा पनि छ। स्वास्थ्य सेवाहरूलाई चाहिँ 2 दिन गर्नु हुँदैन भन्ने कुरा छ, शिक्षामा भइरहेछ। त्यस्तै मनोरञ्जन व्यवसायीलाई व्यवसायी सङ्घको आजको महाधिवेशनले यहाँ भएको राम्रो कुरालाई अझ राम्रो बनाउनुहोस्, नराम्रो कुरालाई कसरी घटाउने त्यसतर्फ तपाईँले भोलि नेपाल प्रहरीले पनि आँखा लाउनु नपर्ने, स्थानीय सरकारले पनि तपाईँले केही भन्नु नपर्ने र विश्वले पनि ओ नेपालको चाहिँ कति कुराहरू यहाँबाट सिक्नुपर्छ भन्ने जाओस्। थाइल्यान्डमा पनि सिक्नुहोस् न, होइन, थाइल्यान्डमा तपाईँको त्यहाँ पनि रात्रीकालीन व्यवसायको व्यवस्था छ नि, तर त्यहाँ व्यवस्थित छ भन्ने कुरा छ। त्यहाँ व्यवस्थित गर्नुको लागि तपाईँहरूले गर्नुभएको चाहिँ तपाईँहरूलाई भएको चाहिँ असुविधालाई हटाउने किसिमको कस्तो नियम कानुन बनाउनुपर्छ। हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका जनप्रतिनिधिहरूलाई यहाँले भन्न सक्नुहुन्छ ताकि तपाईँहरूलाई सुरक्षित गर्ने किसिमको ऐन कानुन बनोस्, दुःख दिने किसिमको होइन। यति भन्दै तपाईँहरूको म जहिले पनि भन्ने गर्छु, सबै ठाउँमा राजनीति पनि हुन्छ, सबै ठाउँमा व्यापार पनि हुन्छ। व्यापार पनि गर्नुपर्छ, राजनीति गर्नुपर्छ। आज तपाईँको व्यवसायसँग राजनीति हुन्छ, तर कस्तो राजनीति गर्ने भन्दाखेरि असल राजनीति गर्ने, व्यक्तिगत स्वार्थको लागि होइन, त्यो संस्थाको हितको लागि राजनीति गर्नुपर्छ। तपाईँले व्यापार गर्नुहोस्, यसरी हात थाप्दाखेरि पाउने इज्जतको चाहिँ व्यापार गर्नुहोस्, असल व्यापार गर्नुहोस्। तपाईँले चाहिँ मैले सेवा व्यवसाय गर्नुहोस् भने चाहिँ तपाईँलाई चाहिँ आनन्द आउने किसिमले, कसैको पनि व्यापारमा आम्दानी आएको चिजले तपाईँले व्हाइट मनीको रूपमा राख्न सक्ने किसिमको व्यापार गर्नुहोस्। त्यस कारण असल व्यापार, असल राजनीति भयो भने राष्ट्र बन्छ। त्यसमा पनि हामी हिन्दू राष्ट्र, हाम्रो यो चाबल क्षेत्र एउटा आँखाले देख्छ बौद्धनाथ, एउटा आँखाले देख्छ पशुपतिनाथ, बिचको यो ठाउँ सुवर्णपुर हो, सुनै सुनको सम्राट अशोकको छोरी चारुमती बिहा भएको ठाउँ, नेपालमा बिहा भएको। त्यसकारण यो ठाउँलाई के बनाउने हो भन्ने कुरा हाम्रो यहाँ बिचको जनताहरूको, तपाईँहरू यहाँ बस्नु भएको छ, तपाईँले सोचिदिनुहोस्। साँच्चीकै विश्व सम्पदा बिचमा रहेको यो सहरलाई कसरी व्यवस्थित गरेर जाने, सम्पदायुक्त बनाउने र यहाँ धेरै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर जान सक्छौँ। यसमा तपाईँहरूको सहयोग र यो 7 नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष हैसियतले तपाईँहरू हाम्रो बिचमा तपाईँहरूसँग धेरै कर लिने, तपाईँलाई दुःख दिने नियत हाम्रो छैन, कहिले पनि छैन। तपाईँलाई राम्रो व्यवस्थित नियमबद्ध बनाएर तपाईँहरूले कमाएको उसमा केही प्रतिशत राष्ट्रलाई दिनुहोस् भन्ने मात्र नियम हाम्रो छ। दिन नसक्ने नदिनुहोस्, सक्ने दिनुहोस् भन्ने हो, तर नियमन रूपमा चाहिँ तपाईँले व्यवस्थित भएर आफ्नो व्यवसायलाई चाहिँ सुरक्षित बनाउने कुरालाई तपाईँले कहिले पनि कम्प्रोमाइज नगर्नुहोस् भन्छु। र तपाईँहरूले चाहिँ त्यो अनुसार गर्नुभयो भने तपाईँहरूको वृद्धि विकास आज सानो घेरामा एउटा सानो घरमा होइन, साँच्चै यो क्षेत्र विदेशी पर्यटक ठमेलभन्दा ठुलो केन्द्रबिन्दु बन्न सक्ने अवस्था छ। त्यही अनुरूप हामीले हाम्रो यो क्षेत्रबाट निर्वाचन पटक पटक निर्वाचन हुने गगन थापाज्यूले 15 वर्ष सोध्नुभएको थियो, रिभाइटलाइजेसन नक्साल, रिभाइटलाइजेसन चाबेल। अहिले जवाकशैलीदेखि सबै ठाउँमा पुरानो ढुङ्गा छापिने, बाटोको ढुङ्गा छाप्ने, घरहरू एक नाचको चाहिँ नेपालीसँग बन्ने र बोटी होटेलहरू नेपाली कल्चरको खानाहरू पस्कने लगायत कुराहरू भइरहेछ, ताकि विदेशी पर्यटकहरू यहाँ 1 दिन 2 दिन अझ बस्ने किसिमको वातावरण बनोस् भन्ने सोचले काम भइरहेछ। त्यसमा तपाईँहरूको पनि मनोरञ्जन व्यवसायले पनि त्यसमा के टेवा दिन सकिन्छ त्यो कुराहरूमा तपाईँहरूले कसरी व्यवस्थित गरेर आफ्नो चाहिँ व्यवसायलाई चाहिँ सम्मानित बनाउन सक्नुहुन्छ भन्ने कुरामा यहाँले सोचिदिनुहोस्। यो भयो भने हामी बसेर फेरि कुरा गरौँला। आज मलाई बोलाउनु भयो, वास्तवमा मलाई आउ कि नआउ भइरहेको धेरै मानिसहरूले रात्रीकालीन व्यवसाय गयो अर्कै सोच आँखाले हेर्छ होइन, तर म चाहिँ अलिकति उहाँहरूसँग स्पष्ट रूपमा बोलाएरै डिसी साहब लगाएर बोलाएर वडामै बसेर तपाईँहरूसँग यो तपाईँको गल्ती छ भनेको मान्छे हो। तपाईँको यो कारणमा चाहिँ तपाईँको चाहिँ व्यवसाय नवीकरण गर्दिनँ, दर्ता गर्दिनँ भनेर तपाईँलाई चाहिँ ठाडो किसिमले मैले चाहिँ प्रश्न गर्ने मान्छे हो होइन। त्यसमा कुनै मेरो चाहिँ स्वार्थ छैन, त्यो स्वार्थ गरेर गरेको राम्रो हुँदैन। त्यस कारण तपाईँहरूलाई निष्पक्ष एकदमै निर्दयताका साथ आफ्नो साँच्चीकै असल काम गर्न वातावरण तपाईँलाई बनाओस् भन्ने विचारले म आज उपस्थित भएको छु। यसलाई यहाँले सकारात्मक रूपमा लिइदिनु होला र तपाईँहरूको चाहिँ व्यावसायिक जीवन सकारात्मक रूपमा परिवर्तन होस् भन्ने शुभकामना दिँदै आजको यो तेस्रो महाधिवेशनको पूर्ण सफलता कामना गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
आज यस नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसाय सङ्घको चौथो साधारण सभा तेस्रो महाधिवेशनको कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, कामनपा सातका वडा अध्यक्ष विमल भट्टज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशेष अतिथिज्यू नेपाली राजनीतिज्ञ, आफैमा कुशल व्यवसायी, आफैमा समाजसेवी, यसै सङ्घका संरक्षक दिलीबहादुर बुढाथोकीज्यू, त्यसै गरी गौशाला प्रहरी वृत्तका प्रहरी निरीक्षक सुनिल श्रेष्ठज्यू, त्यसै गरी गङ्गाघाटी वरिष्ठ सैसाब सञ्जय नेउपानेज्यू, त्यसै गरी सूर्यधाराका वरिष्ठ सैसाब धर्मेन्द्र शाहज्यू, त्यसै गरी हाम्रा सङ्घका उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, सहकोषाध्यक्षज्यू र सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, साथै सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू र सम्पूर्ण व्यवसाय साथी दाजुभाइ दिदीबहिनीहरूमा मेरो र मेरो सङ्घको तर्फबाट न्यानो अभिवादन, नमस्कार, जय नेपाल। एकचोटि जोरदार ताली होस्। यो आफूले आफूलाई ताली बजाएर। Thank you, धेरै धेरै धन्यवाद। म यो अध्यक्षज्यूको मन्तव्यतिर जान चाहेँ मैले। यस नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसायी सङ्घ चौथो साधारण सभा तथा तेस्रो ऐतिहासिक महाधिवेशन भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुने सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यूहरू, संरक्षकज्यू, सल्लाहकारज्यू र निर्वाचन मण्डलका संयोजकज्यू तथा सदस्यज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, व्यवसाय साथीहरूलाई आमन्त्रित सम्पूर्ण महानुभावहरू, आज यस नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसाय सङ्घको चौथो साधारण सभा तथा तेस्रो ऐतिहासिक महाधिवेशन सफल बनाउन यहाँ सफल बनाउनका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका यहाँहरू सबैमा समस्त नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसाय सङ्घका परिवार साथै म अध्यक्षको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, देशैभर छरिएर रहेका सम्पूर्ण रात्रीकालीन व्यवसायहरू एकीकृत गर्दै व्यवसायहरूको हक हित र उन्नतिको लागि अगाडि बढ्ने मूल उद्देश्यका साथ 2077 सालमा स्थापना भई छोटो समयमा नै समस्त उन्नतिको लागि अगाडि बढ्ने मूल्य व्यवसायहरूमा लोकप्रिय बन्न सफल यस नेपाल रात्रीकालीन मनोरञ्जन व्यवसाय सङ्घले व्यवसायहरूको विविध समस्याको पहिचान गर्दै उक्त समस्याको समाधानका लागि नेपाल सरकारको सम्बन्धित निकायमा निरन्तर रूपमा घचघच्याउँदै अगाडि बढिरहेको कुरा यहाँहरूमा सहर्ष जानकारी गराउँछु। आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूको माया र सहकार यस सङ्घले आजको दिनसम्म यतिका उचाइ लिन सफल भएको छ। सम्पूर्ण व्यवसायहरूको साथ र सहयोगबाट नै यस सङ्घले सम्पूर्ण व्यवसायहरूको हक हित र अधिकारलाई उठाउनु पर्ने कुरा उठाइरहेको छ र सफल बाटोतिर पनि पाइलाहरू चालिरहेको कुरा यहाँहरूमा अवगत गर्न चाहन्छु र गर्व सगर्व भन्न चाहन्छु। आउने दिनहरूमा पनि यस सङ्घलाई यस्तो प्रकारको सहयोग र समर्थन गरी संस्थालाई अझ उचाइमा पुर्याउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले यसतर्फ सचेत भइदिनु हुन यहाँहरू सबैमा आग्रह गर्न चाहन्छु। देशमा सञ्चालित व्यवसाय फस्टायो भने मात्रै राष्ट्र पनि आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्न सक्छ भन्ने तथ्यलाई सरकारद्वारा सबै निकायहरूको
निकायहरूले बुझ्नु पर्दछ। सो देशमै नै प्रशस्त रोजगारी सिर्जना गरी वैदेशिक रोजगारको नाममा युवा जनशक्ति पलायनलाई न्यूनीकरण गर्न सकिन्छ। यसको लागि यस सङ्घले सहजकर्ताको भूमिका खेलि नै रहेको छ। भारतको 23-24 गतेको जेनजी आन्दोलन बावजुद पनि यस सङ्घले व्यवसायहरूलाई सुरक्षित भई व्यवसायलाई निरन्तर दिने प्रेरित गर्दै देशको अर्थतन्त्रलाई चलायमान बनाउन अहम भूमिका खेलि नै रह्यो। दोहोरी डान्सलाई राति 2 बजेसम्म, क्लबहरूलाई राति 4 बजेसम्म समय बढाएर पहिलेदेखि रेकर्ड तोड्दै अहिलेसम्मको इतिहासमै रचेको कुरा व्यवसाय साथीहरूलाई अवगत गराउँदैछु, अवगत गराउन चाहन्छु। गोर्खा प्रहरी प्रणालीसँग सम्झौता गरेर उक्त कम्पनीको पेय पदार्थ पनि व्यवसायसँग सम्झौता गरिएको यो चाहिँ स्मरण गराउन चाहन्छु। र कर्मचारीहरूको हितका लागि नेपाल भारत जनमैत्री हस्पिटलसँग सम्झौता गर्दै उल्लेखनीय रक्तदान कार्यक्रमको उपचारमा कर्मचारीहरूलाई 50% कर्मचारीको आमा बुवा दाजुभाइहरूलाई चाहिँ 25% छुट पनि गरिएको सम्झौता सबै साथीहरूलाई स्मरण गराउन चाहन्छु। विगतका केही दिनमा थियो, त्यो निरन्तरता हामीले पनि अहिले दिइरहेका छैनौँ जस्तो आफैलाई पनि लागिरहेको छ र हामीले त्यो सम्झौता गरेको कुरा यहाँहरूसँग स्मरण पनि गराउन चाहन्छु। बेड चार्जको पनि व्यवस्था, बेड चार्जको व्यवस्थामा निम्नका वर्गहरूलाई चाहिँ छुटको व्यवस्था पनि हामीले गरेका थियौँ। यो चाहिँ स्मरण गराउँदै कर्मचारीहरू गम्भीर हुँदा केही रकम सहयोग पनि मानवताको धर्म निभाउँदै उपचारको सहयोग गरियो। सङ्घका उपाध्यक्ष हाम्रो निमाजीलाई सम्झन चाहन्छु म। अहिले यस रात्रीकालीन व्यवसाय हुनुहुन्न, किनभने उहाँ बिरामी अस्वस्थताको कारणले आउन सक्नुभएको छैन। उहाँलाई पनि केही दिन पहिला हामीले चाहिँ 2,29,000 सहयोग गरेका थियौँ। त्यसै गरी साथै सङ्घले सम्पूर्ण रात्रीकालीन व्यवसाय गर्न चाहन्छु। त्यसै गरी टिची हस्पिटलमा सङ्घका एकजना कर्मचारी गम्भीर हुँदै केही रकम सहयोग पनि मानवता धर्म निभाउने जमर्को गरेका थिए। त्यसै गरी हामीले नयाँ बस्तीभन्दा अगाडि त्यहाँ पनि गएर हामीले सहयोग गरेका छौँ। त्यसै गरी हाम्रो टेकुमा बिरामी परिरहँदा उहाँ मेडिकल बिरामी हुनुहुन्छ, उहाँलाई पनि उपचार गरेका थियौँ। हामी टिचिङमा पनि गएर उपचार गरेका थियौँ। साथीहरूलाई एकदम नाजुक अवस्थामा पुगेको साथीहरूलाई पनि हामीले यो सङ्घले गर्ने आफ्नो धर्म निभाउँदै आएको कुरा अवगत गराउँदै अन्त्यमा आज यस सङ्घले सम्पूर्ण रात्रीकालीन व्यवसायहरूलाई एक भित्र एकजुट, काँधमा काँध, हातमा हात मिलाएर अगाडि जानुको लागि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा आजको यस चौथो साधारण सभा त्यस्तो ऐतिहासिक महाधिवेशन सहित यहाँहरू ऐतिहासिक अधिवेशनमा सहभागी भई रचनात्मक र मूल्याङ्कन सुझाव दिनुहुने तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको सुझाव, सल्लाह, मार्गनिर्देशन अनुरूप सङ्घ अगाडि बढ्ने अपेक्षा जाहेर गर्दै हालको कार्य समिति र संरक्षक, सल्लाहकार समिति लगायत सम्पूर्ण व्यवसाय मित्रहरू पुराना तथा नयाँ पूरक हुन आउने कार्य समितिलाई
कार्य समितिको कार्यकाल सफलताको शुभकामना सहित यो मेरो दुई शब्दलाई मैले छुट्याउँदै आउने कार्य समितिलाई मैले पूर्ण बाटो खुला गरिदिएको छु। एउटै ठाउँमा धेरै वर्षसम्म बस्न हुन्न भन्ने हेतुका साथ र आज हाम्रो व्यवसाय साथीहरूले चाहिँ आफ्नो नाम चाहिँ मनोनयन गराउन सक्नुहुनेछ बन्द शर्तभित्र। इच्छुक साथीहरूले, व्यवसाय साथीहरूले चाहिँ आफ्नो यो कार्य समिति बस्ने इच्छुक व्यक्तिहरूले चाहिँ आफ्नो नाम मनोनयन गराउनु होला भन्ने जानकारी पनि गराउन चाहन्छु। र कतिपय साथीहरू भाइ बहिनीहरूलाई भोक पनि लागिसक्यो होला, खानाको व्यवस्था पनि गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो काकाको हुनुहुन्छ, काका अलि अल्छीपना देखिरहेको मैले यो चाहिँ बिहानदेखि अहिलेसम्म चाहिँ अलिकति व्यवस्थित पाराले भएको छैन, सबै साथीहरू लाग्दिनु होला। त्यसमा खाना चाहिँ खाना बन्दोबस्त माथि चाहिँ खाना खाने बेला बन्दोबस्त गरौँला, खाना चाहिँ यहाँ रेडी गरिदिनु पऱ्यो। भाइ बहिनीहरूले भोक पनि मानिसक्नु होला, बिहानदेखि बेला आएको। हामी वडा अध्यक्षज्यूलाई अलिकति दुई चार शब्द तिता मिठा उहाँसँग केही मैले बाटो झमको गएको थिएँ, समयका पाबन्दीका कारण उहाँ चाहिँ यहाँबाट अर्को कार्यक्रममा जानुपर्ने कारणले गर्दाखेरि उहाँ हिँड्नुभयो।
मायाको चिन्ह वितरण कार्यक्रम राख्नु पर्यो। हजुरले हजुरको भाषणलाई सकिदिनु, मायाको चिन्ह वितरण राख्नु।
अनि यो मायाको चिन्ह छ, मायाको चिन्ह पनि वितरण कार्यक्रम सञ्चालकजीले राखिदिनु होला। त्यसो गरी अब यो मैले जतिसम्म गर्न सकेँ यहाँसम्म ल्याएर पुर्याएँ यो सङ्घलाई। आज पनि मैले गर्न नसकेका कामहरू आउँदा कार्य समितिले पूर्ण रूपले गर्दै जानेछ र बिस्तारै यो सङ्घलाई अगाडि बढाउनेछ भन्ने मैले आशाका साथ यहाँहरूप्रति अपेक्षा राखेको पनि छु। र आउने नयाँ कार्य समितिको कस्तो खालको एउटा सङ्घलाई एक्टिभ बनाएर लैजानुपर्छ भन्ने कुरा एउटा तपाईँहरूले पनि खाना केही कोरिसक्नु भयो होला, नभएको भए कोरेर चाहिँ त्यसलाई एक्टिभ बनाउँदै लैजानु पर्नेछ। यो सङ्घलाई चाहिँ त्यत्तिकै लतालिएर भित्ता भोलिको दिनमा भएको चाहिँ मैले हेर्न सक्दैन। यदि त्यस्तो भएको खण्डमा यो आफूले जन्माएको छोराछोरीको माया कति लाग्छ त्यत्तिकै मलाई यो सङ्घको माया छ। यदि त्यसो भएको खण्डमा भोलिका दिनमा फेरि दोहोरिएर पनि आउनु पर्ने हुन्छ, तेरेर चौतेर पनि आउनु पर्ने हुन्छ यो सङ्घमा। भन्दा यो सङ्घको माया मलाई आफ्नो छोराभन्दा पनि बढी छ, किनभने मैले सानो दुःख गरेर यो सङ्घलाई चाहिँ मैले राज्यमा दर्ता गरेर कसरी यसलाई बाटोमा डोर्याउने हो, यो हाम्रो चाहिँ पहिला एउटा व्यवसाय पुरानो व्यवसाय भएको नाताले चाहिँ हामीले चाहिँ बाटोमा डोर्याएको थियो। आउने कार्य समितिले चाहिँ त्यो बाटोलाई राम्रोसँग पिच गरेर चिप्लो बनाएर त्यो बाटोलाई क्लियर पारेर लैजानुहुनेछ भन्ने म अपेक्षाका साथ आउने नयाँ कार्य समितिलाई अग्रिम धेरै धेरै शुभकामना। यहाँको कार्य सफलतापूर्वक अगाडि बढोस्। केही कतै हामी सल्लाहकार संरक्षकज्यूहरूको जरुरत पऱ्यो भने हाम्रो संरक्षकज्यू लगायत पूर्ण सल्लाहकार टिमहरू पनि एक्टिभ भएर नै लाग्नेछ। कहीँ कतै तपाईँहरूलाई त्यस्तो बाधा अडचन आयो र अप्ठ्यारो लाग्यो भने हामीहरूसँग पनि सल्लाह सुझाव। आज पनि म सल्लाहकारतिर जाँदै गर्दाखेरि अटोमेटिक यो चाहिँ संस्थाको अध्यक्ष सल्लाहकारतिर अटोमेटिकली जान्छ। सल्लाहकार हुँदा पनि तपाईँहरूसँग हातमाला गरेर अगाडि बढ्नेछु। कुनै बाधा अवरोध आयो भने हामीले तपाईँको अगाडि पछाडि लागेर जान सक्छ। सम्पूर्ण व्यवसाय साथीहरूलाई म भन्न चाहन्छु, यो एउटा सङ्घ संस्था सबैलाई चाहिन्छ। एक भित्ता भयो भनेपछि त्यसको बल छुट्टै हुन्छ, एउटा औँलाको बल हुँदैन, पाँचवटा औँलाको मुठी पार्ने यो मुठीले पहर पनि एउटा भित्ता पनि फुटाउन सक्छ क्या। त्यो भएर सबै हातमा हात काँधमा काँध लागेर जोडाएर तपाईँहरू सम्पूर्ण एक भित्ता भएर अगाडि बढ्दिनु होला म अनुरोध गर्न चाहन्छु। केही व्यवसायमा केही त्रुटि आयो होला, सानोतिनो केही गल्ती भयो होला, त्यस्ता सानातिना कुराहरूलाई पनि साथीभाइहरूको मनमुटाव के छ भने त्यसलाई छोडिदिनुपर्छ। व्यवसाय हो, व्यवसाय एकजुट भएर जानुपर्छ। एकजुट हुनु नै एकताको बल हो। र हाम्रो प्रशासनतिरबाट पनि अलिकति साथीहरूको गुनासो छ, व्यवसाय साथीहरूको। हाम्रो प्रहरी निरीक्षकज्यू लगायत वरिष्ठ सदस्यहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो आग्रह गर्न चाहेँ कि सानोतिनो गल्तीले पनि सञ्चालकलाई समातेर लिएर आइज भन्ने, यो त रोडमा सुत्ने खाटेको बरु त्यति कदर होला, हाम्रो चाहिँ भएन भन्ने हाम्रो व्यवसाय साथीहरूको गुनासो छ। यो गुनासो सुनिदिनु पर्ला हजुरहरूले। र त्यो के कारणले भइरहेछ, या तपाईँहरूमाथि अलिकति अन्डरस्ट्यान्डिङ लामिएको या चाहिँ के हो, राज्यलाई कर तिरेर सोही एउटा मर्यादित पूर्णले व्यवसायलाई व्यवस्थित गराएर चलाउँछ भने त्यसलाई चाहिँ सहयोग गर्ने चाहिँ पुलिस प्रशासनको काम हो। यसमा चाहिँ साथीहरूले अति नै दुःख गरेर केसमा झगडा भयो, साहुलाई उठाएर लियो भन्ने, अनि कहिले कसो यो चाहिँ मैले बिल तिर्न सकिनँ, यो मोबाइल यहाँ राखिदिनुहोस्, म भोलि आएर तिरेर लान्छु भनेर त्यो गेस्ट जान्छ। बाहिर गएपछि 100मा फोन गर्छ, 100मा फोन गरेपछि तुरुन्तै त्यहाँ पुलिस पुग्छ। जो कि त्यही खाने गेस्ट पनि एकदम त्यस्तो खालको खराबी भइसकेको छ। र हामी कहाँ आउने गेस्ट त हाम्रो पाहुना हो, पाहुनालाई हामीले चाहिँ तुच्छ व्यवहार गऱ्यौँ भने कहिले पनि फर्केर आउँदैन, त्यो हामीलाई जानकारी भएको कुरा। ताकि हामीले त त्यसलाई फर्केर आउने वातावरण गरेर मिठो बोलेर हुन्छ कि दुई पैसा डिस्काउन्ट दिएर हुन्छ कि राम्रो सर्भिस गरेर हुन्छ कि त्यसले भने बाटो बजाइदिएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई त हामीले आउने फेरि वातावरण गर्नुपर्छ हामी व्यवसायहरूले पनि। अरू कुरा आएका पाहुनालाई त कसैले पनि धक्का मारेर आफ्नो पाहुनालाई पठाउँदैन अथवा अभद्र व्यवहार कसैले पनि गर्दैन। गेस्टले आजभोलि कस्तो फटाफट लिन्छन् भने उहिले भने भएन भने त्यहाँ तल आएर 100मा फोन गरेर झगडा नभए झगडा परिरहेको छ भन्दैन, अथवा खाने खाया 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 बिल तिर्ने बेला एकदमै किचकिच गरेर झगडा गरेर उठाउने, अपशब्द बोल्ने। र अघि नै मैले भनिसकेँ, मोबाइल सर तपाईँ यो राखिदिनुहोस्, म भोलि आएर लिन्छु भनेर मात्रै तल गएर पुलिसलाई कम्प्लेन गरेर फेरि ल्याउँछ र त्यहाँ त्यो नाटक गरेर आउने अवस्था हुन्छ। एउटा त्यो बुझिदिनु पर्ला। अरू कुरा जुनसुकै होइन, क्राइम नगरे पनि हामी कानुनभन्दा माथि छैन, फेरि कानुनको भागीदारी बन्नुपर्छ। तर सानोतिनो कुरामाथि चाहिँ सञ्चालन उठाएर लिने काम नगरौँ, ताकि त्यसलाई भोलिपल्ट बोलाएर आउँदैन भने त्यसलाई त्यसको डबल कारवाही गरौँ, नत्र भने भोलिपल्ट त्यसको लगानी गरेर सञ्चालन त कहाँ जान्छ, भोलिपल्ट पक्कै पनि फर्केर आउँछ, बोलाउने बित्तिकै आउनु पऱ्यो, जानु पनि पऱ्यो होइन। क्राइमै गरेर क्राइम गरेर चाहिँ ठुलै एउटा अपराध गरेर भने त्यसलाई छोड्ने कुरा पनि हुँदैन, काहीँ खुकुरी हालेर त्यो सञ्चालनले काहीँ टाउको कुरा गरेर भने त्यसलाई नियन्त्रणमा लिएर आउने सञ्चालन पनि गर्नु ठिक हो, नानीको भन्ने कुरा होइन। तर सानो सानो कुरामा चाहिँ समातेर लिएर हताशाही बनाउने चाहिँ यो काम चाहिँ मेरो अनुरोध छ। तिनटै प्रहरी विरुद्धलाई, बौद्ध गौशाला र चक्रपथ विरुद्धलाई मेरो अनुरोध छ, व्यवसाय पनि हतोत्साहित गर्ने काम चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध गर्न चाहे यहाँहरूप्रति। र हामी व्यवसाय गर्ने व्यवसाय पनि मर्यादित ढङ्गले चलाउनु पर्यो, अन्डरएजका केटाकेटी नराख्नु पर्यो, टोयलेट बाथरुम किचन सफा हुनु पर्यो, आइडी कार्डको व्यवस्था हुनु पर्यो, सिसी क्यामेरा अनिवार्य छ भने त्यो पनि हाल्नु पर्यो। हामीले पनि आफ्नो ठाउँबाट हामी पनि आफू बलियो भनेपछि अरूले बोल्ने बाटो पनि हुँदैन। र यो कुरा किन यो प्रशासनसँग जोडियो भन्दाखेरि हामी जहिले पनि ठोकिने भने प्रशासन हो, प्रशासनसँग ठोकिन्छ। यो रात्रीकालीन भन्ने बित्तिकै बढी भाग नजिक दिनकै आओ जाओ र उहाँहरूसँगै केही गल्ती कमी कमजोर भए पनि त्यहाँसम्म पुग्ने कारणले गर्दाखेरि उहाँहरूलाई मेरो एउटा रिक्वेस्ट हो, तिनटै पीडितलाई यो भन्दै गर्दा अब आजको यो कार्यक्रममा अलिकति लामो भाषण जस्तो भयो होला। यो पुरानो व्यवसाय भएको कारणले गर्दा यहाँसम्म अहिलेसम्म हामीले दोहोऱ्याएर काम गऱ्यौँ। आउँदा कार्यक्रमहरू राम्रो, नीतिगत र व्यवस्थित र मर्यादित हिसाबले अगाडि जाओस्। आज पनि अलिकति हाम्रो साथीहरूको जागरणका लागि अलिकति के हो जस्तो मलाई खल्लो खल्लो महसुस लाग्यो, किनभने कार्यक्रम भन्दाखेरि यस्तो हुँदैन, टक्क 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 हुनुपर्थ्यो। ताकि मैले यत्रो वर्ष व्यवसाय चलाएँ, मैले व्यवसाय चलाउँदै गर्दा वार्षिक उत्सव मनाउँदा गर्दाखेरि ट्याक्क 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 हाम्रो स्टाफले यति छिटो यति फास्ट गर्थे नि, ब्याज लगाउने ब्याज, खाता लगाउने खाता होइन, कहाँ के गर्नुपर्ने हो नृत्य दिनेले त्यो भन्नै पर्दैन, नृत्य दिइहाल्ने त्यहाँ अतिथि ग्रहण गरिसकेपछि यो आउँदो दिनहरूमा सिक्दै जानुपर्छ। यो भएन, यो तरिकाले हुँदैन। हेर्नुहोस् तपाईँ हाम्रो लाज हुन्छ। प्रसाद कस्तो भएको थियो त्यो पार्टी प्यालेसमा सबै ठिक भएको थियो। यो होइन, यो सिक्दै जानुपर्छ, सिकेर कोही हाल्नु हुँदैन। यो अलिकति साथीभाइहरूलाई मैले सम्झाउन चाहेँ, यसरी कार्यहरू फितलो हुने काम चाहिँ गर्नुहुन्न, आफ्नो आफ्नो कर्तव्य निभाउनुपर्छ। त्यो साथीहरूले आफूले लिएका जिम्माहरू चाहिँ पुरा नगरेको मलाई महसुस भएको छ र सम्पूर्ण व्यवसायहरूप्रति म आभार व्यक्त गर्दै त्यो एउटै ढिक्का भएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्दै मेरो दुई शब्द यहाँनिर टुङ्ग्याउन चाहेँ। धेरै धेरै धन्यवाद। Thank you.